मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जेनजी विद्रोह पश्चात को कति हल्लियो अथवा हल्लिएन भन्ने बाछिटाहरू बिस्तारै देखिँदै जानेछन्, तर त्यसका प्रारम्भिक सङ्केतहरू विभिन्न दलमा भएका हलचलहरूले सम्पुष्टि गरेका छन्। नेपाली कङ्ग्रेसको 49 दिनसम्म चलेको असाध्यै लामो केन्द्रीय कमिटीको बैठकले अन्ततोगत्वा महाधिवेशनमा जाने निर्णय त गरेको छ, तर त्यो काम चलाउ सहमतिका रूपमा संशयकै बीचमा हुन्छ कि हुँदैन भनेर स्वयं त्यसका प्रस्तावकहरू गगन विश्वहरू मात्रै होइन, त्यसलाई अन्तिममा अनुमोदन गराउनुपर्छ भनेर अनपेक्षित रूपमै कसरी यसका लागि तयार भयो भन्ने शेरबहादुर देउवा स्वयं पनि आश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? हामी त्यहाँबाट बहस सुरु गरेर समग्र देशको सन्दर्भलाई समेट्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद यात्रीजी।
यो यस्तो नजिर चाहिँ सायद ठ्याक्कै छैन, झन्डै झन्डै यस्तै चाहिँ छ 2059-60 ताका होइन। त्यति बेला पनि 2 महिना करिब करिबको समयमा महाधिवेशन सम्पन्न त भएको थियो, तर महाधिवेशन गर्ने कि नगर्ने, धकेल्ने कि नधकेल्ने, नियमित गर्ने कि विशेष गर्ने कि भनेर 49 दिनको यो रस्साकसीका बीचमा अब 40 दिने कार्यतालिकामा महाधिवेशन हुन्छ भन्ने सुनिश्चितता कसरी
सोझो रूपमा सुन्दै गर्दाखेरि चाहिँ आदरणीय दर्शकहरूलाई पनि के पर्छ भने नेपाली काङ्ग्रेसले साँच्चै बैठक चाहिँ 49 दिन परे गरेछ भन्ने पर्न सक्छ,
परेकै हो त?
तर
स्थगन गर्नु भनेको पनि त बैठककै समय खपत त हो।
वास्तविकता कस्तो भन्दाखेरि भने त्यो समयावधि र अब महाधिवेशन गर्नलाई निर्धारित 40-45 दिनको समयावधिको बिचमा के फरक छ भन्ने कुरा हो। त्यो समयावधि 49 दिन तपाईँले गन्दै गर्दा जम्मा 10वटा 11वटा जम्मा मिटिङ भए, तर त्यो समयावधिभित्र तिहार थियो। यो 40-42 दिनमा अधिवेशन गर्ने निर्धारित समयमा तिहार छ भन्दा छैन। त्यो बेलामा छठ थियो, त्यो अहिले छठ छ भन्दा छैन। त्यो बेलामा चाहिँ कार्यतालिका बेगर हामी चाहिँ यहाँबाट यो स्टेप यो स्टेप यो स्टेप चढेर जाने भन्ने त्यस बेला थियो भन्दा थिएन। समय लाग्यो, त्यसमा हामी आत्मालोचित नै छौँ। तर के छ भने समय लगाए पनि सही निर्णयमा पुग्यो भने फेरि त्यो समय लगाएको कुरा भन्दा पनि जहाँ आइपुगेको छ त्यहाँबाट यात्रालाई सहज कसरी लिएर जाने भन्ने कुरा मुख्य बन्छ।
तपाईँले भनेको दसैँ, तिहार, छठ भनेका यी प्राविधिक विषय हुन् क्या। साँच्चीकै तपाईँहरूको बिचमा मनोमालिन्यता थिएन, विवाद थिएन भने त 54%ले महाधिवेशनका लागि आह्वान गरे, 40% पर्याप्त हुन्थ्यो, 54 भनेको आधीभन्दा बढी हो। त्यो आफै स्वत महाधिवेशन अथवा विशेष महाधिवेशनको ढोका त्यति बेलै खोलेको थियो नि, यत्रो दिन त कुर्नै पर्दैन थियो नि।
निश्चय नै तपाईँले भनेको के कुरामा म सहमत हुन्छु भन्दा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक महिनाको पहिलो हप्ता नै सकिन सक्थ्यो या सकिनु पर्दथ्यो, अथवा अहिले हामी जे नियमित महाधिवेशनको मितिमा पुगेका छौँ यो चाहिँ निर्णय एक महिना अगाडि नै करिबन एक महिना एक हप्ता जति लगभग 35-40 दिन अगाडि गर्न सकिन्थ्यो, गर्नु पर्दथ्यो। त्यो के के कारण भएन, किन किन भएन, हाम्रो कमजोरी के रह्यो, अरू कसको के कमजोरी रह्यो, त्यो कमजोरी केलाउनतर्फ लाग्यो भने फेरि अगाडि जाने कुरोलाई सहज हुँदैन। तर यहाँनिर के स्मरण चाहिँ गर्नै पर्छ यात्रीजी भने नेपाली काङ्ग्रेस पार्टी नै हो जसले संसद विघटन पछाडि सबैभन्दा पहिले सार्वजनिक रूपमा आफूलाई स्पष्ट गर्यो कि यो संसद विघटन संविधान सम्मत भएन भनेर। नेपाली काङ्ग्रेस पार्टी नै हो अन्य कुनै पनि दलको तुलनामा भौतिक रूपमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक जलेकै भवनमा सही असोज 3 गते कार्यालयमा नेपाली काङ्ग्रेसले नै कार्य सम्पादन समितिको बैठक गर्यो। नेपाली काङ्ग्रेस नै हो, अन्य कुनै दलमा होइन कि त्यसको मुख्य नेतृत्वले मैले चाहिँ सुम्पिएँ ल भनेर पार्टीको आदरणीय सभापतिले सुम्पिएर कार्यभाग सुम्पिएर किनारामा जानुभयो।
तर
यद्यपि उहाँ भूमिकामा हुनुहुन्छ,
होइन, भूमिकामा त तपाईँहरूले बाध्य पार्नुभयो त।
त्यो पनि त्यो भन्न मिल्छ।
मलाई नलतार होइन, म आउँदिनँ, मैले छोडिसकेँ होइन, कार्यभाग दिइसकेँ भन्दा पनि बिरामी भएर उपचार गर्न आएको शेरबहादुर देउवालाई उपचारको मिति छोट्याएर जबरजस्ती आउनुपर्छ भनेर सायद देउवा हुनुहुन्न थियो भने अहिले महाधिवेशनको मिति तय हुँदैन थियो।
त्यसो पनि होइन, उहाँलाई उपचारबाट छुट्याएर आउनुहोस् भन्ने कुरो त बिल्कुलै होइन। उहाँ जे उपचारको लागि जानुभएको थियो उपचारको कुरा सकिसके पछाडि, किनभने उपचार उहाँको मानिलिउँ सिङ्गापुर गएर उपचार गर्दै गर्दा 3 महिना बस्नुपर्ने खालको रोग त कुनै थिएन नि त।
तपाईँहरूले नभन्नु होला
त्यस कारणले उहाँ जे उपचार गरेर जानुभएको थियो, तपाईँ अस्पताल जानुभयो टिचिङै भने पनि तपाईँ कति दिन बस्नुहुन्छ गाउँबाट आएर?
होइन। सारमा के हो भने शेरबहादुर देउबाले यदि हस्तक्षेप नगरेको भए अहिले महाधिवेशनको मिति पुसको 26 देखि 28 मा असम्भव प्राय थियो। घोषणा मात्रै, मैले महाधिवेशन हुने नहुने भने होइन।
अब यसो हो, तपाईँको यसलाई त्यो कोणबाट पनि तपाईँले बुझेको कुरोलाई पनि मैले मान्नु पर्दछ। तर सँगैमा के हो भने सभापतिज्यूको चाहिँ सहजीकरण भयो, तर के हो भने निर्णयमा पुग्दै गर्दा त सबै नेताहरूले नै मेरो अडान छोडौँ, यो छोडौँ, सहमतिमा पुगौँ भन्ने हो नि त। कतिपय नेतालाई लागिरहेको थियो कि निर्वाचनभन्दा अगाडि महाधिवेशन नियमित पनि गर्नुहुन्न, विशेष पनि गर्नुहुन्न, घोषणा गरेर त्यसलाई अगाडि लिएर जाँदै गर्दाखेरि चुनावलाई असर पर्छ भन्ने थियो। भनिरहनुभएका नेताहरू पनि त्यसमा सहमत हुन आइपुग्नु भनेको त अन्तत के हो भने विषयवस्तुको गाम्भीर्यतालाई बुझेर जाने सन्दर्भमा एकता भएको हो नि त। त्यसमा अभिभावकत्व कसको रह्यो भने स्वाभाविक छ सभापतिको रह्यो। सभापतिले तर के मैले अघि भन्दै गरेको कुरा के हो भने कुनै राजनीतिक दलको मुख्य नेतृत्वले मैले अहिलेको बेलामा अब छोड्नुपर्छ भन्ने कुरामा गएको त काङ्ग्रेसकै नेतृत्व मात्रै हो नि त। झन् नेपाली काङ्ग्रेस पार्टीको बैठक कति लामो भयो भन्ने कोणबाट हेरिरहँदै गर्दा हुने आलोचना पनि हामी सुन्नै पर्छ, आत्मसात गर्नुपर्छ। तर सँगैमा नेपाली काङ्ग्रेस पार्टी नै हो जसले सबैभन्दा पहिले दृष्टिकोण क्लियर गर्यो, जसले सबैभन्दा अगाडि आफ्नो नेतृत्वले, मुख्य नेतृत्वले बिदाई लिएको विषय टुङ्गो गर्यो, जसले लामो समय छलफल गर्यो। काङ्ग्रेसको नेतृत्वले मैले छोड्छु भनेर भन्दै गरेको पनि काङ्ग्रेसमै देख्नुभयो। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर 54% हस्ताक्षर गरेर हामी नयाँ ढङ्गले पार्टी लिएर जानलाई चाहिँ हस्तक्षेप गर्छौँ भनेर तल ग्रासरुटबाट यसरी आवाज उठेर आएको अरू कुनै दलमा देख्नु भएन, त्यो पनि काङ्ग्रेसमै देख्नुभयो। त्यसैले गर्दै गर्दाखेरि कमजोरीहरू पनि भएका छन्, तर नेपाली कङ्ग्रेस पार्टीभित्रै यी स्वरहरू छन् जो अन्य दलमा भन्दा फरक देखिएको छ।
अस्तिको दिनसम्म यो अवस्था आउनु भनेको चाहिँ असम्भव प्राय जस्तो मानिन्थ्यो, तर हिजोका दिनमा यस्तो अवस्था आयो कि यो महाधिवेशन गर्नका लागि चाहिँ सबैले स्वामित्व लिने, यो मेरा कारणले भएको हो भनेर कोही पनि बेखुसी छैनन्। यसका विषयमा नेपाल प्रेसमा छापिएको नकुल अर्यालजीको एउटा लेखको अंश छ, बडा रोचक छ।
ओके,
कामचलाउ सहमति भएको छ, तर त्यो मनचिन्ते झोली रूपी सहमति होइन। यो झोलामा सभापति शेरबहादुर देउबाको पुनरागमनको औचित्य भेटिन्छ, कार्यवाहक सभापति खड्काको नेतृत्व क्षमता भेटिन्छ, महामन्त्री द्वयको अडान भेटिन्छ, सात भाइको समर्पण भेटिन्छ, 27 भाइको एजेन्डा भेटिन्छ, शेखर कोइरालाको दूरदर्शिता भेटिन्छ। सबै कुरा भेटिने कस्तो अचम्मको सहमति भएछ।
बिल्कुल होइन, होइन नै अचम्मको होइन। तपाईँ
मनचिन्ते त्यस्तो झोलाका त्यहाँभित्र हात हाल्यो भने जे पनि भेटिन्छ।
यस्तो हुन्छ नि, कुनै एउटा राम्रो गीत बन्यो भने त्यो बन्दै गर्दा के हुन्छ नि, त्यहाँ कसैको रचना भेटिन्छ, कसैको सङ्गीत भेटिन्छ, कसैले चाहिँ वाद्य वादन गरेको कुरा भेटिन्छ र कसैको स्वर भेटिन्छ। अनि न त्यो आफैमा एउटा राम्रो गीत भन्छ। नकुलजीले त राम्रो लेख्नु भएको छ त्यहाँ चाहिँ कि सभापतिको भूमिका पनि रह्यो, महामन्त्रीहरूले राखेको अडान पनि रह्यो, सात भाइ भनेर भनिनुभएको नेताहरूको चाहिँ समन्वय कहीँ न कहीँ त्यहाँनिर त्यो पनि रह्यो, डाक्टर शेखरले भनिरहनु भएको कुरा पनि गाँसियो। अनि काङ्ग्रेसको संस्थापन भनिएको टिमभित्रको 27-28 जना आदरणीय केन्द्रीय सदस्य साथीहरूले जुन हस्तक्षेप गर्नतर्फ लाग्नु भएको थियो त्यसले पनि एउटा सार्थक निष्कर्षमा पुग्यो। कति राम्रो कुरो भएको छ त। सबैको स्वामित्व गाँसेको कुरोलाई तपाईँ राम्रो मान्नुहुन्छ कि तपाईँ स्वामित्व नरहेर एकपक्षीय रूपमा मात्रै भएको कुरो राम्रो मान्नुहुन्छ? राम्रो कुरोलाई त राम्रो रूपमा लिनु पर्यो।
यो हामीलाई भन्दा पनि तपाईँहरूलाई चासो र चिन्ताको विषय हो होइन। निर्वाचन कार्यतालिकाको कुरा गरौँ। निर्वाचन कार्यक्रम अनुसार पुस 13 र 14 मा समानुपातिको बन्द सूची बुझाउनु पर्ने भन्ने छ होइन। बन्द सूची बुझाउँदाखेरि कङ्ग्रेसलाई कति हुर्मत पर्दो रहेछ भन्ने यस अगाडिको अभ्यासले थाहा भइसकेको छ होइन। अझ कङ्ग्रेसको प्रदेश महाधिवेशन राष्ट्रिय सभाका लागि उम्मेदवारी दर्ताकै दिन परेको छ। अरू प्राविधिक कुराहरू पनि त्यो दिनको कुरा गर्ने हो भने ताप्लेजुङको मान्छे विराटनगरमा आएर मतदान प्रक्रियामा सहभागी हुन र उतापट्टि तपाईँको दार्चुलाको मान्छे धनगढीमा आएर उताको प्रक्रिया सकेर यता आउँदा यो प्राविधिक रूपमा कसरी सम्भव देख्नुहुन्छ?
यसमा चाहिँ जस्तो तपाईँलाई भनौँ, राष्ट्रिय सभाको चाहिँ उम्मेदवारी दर्ता या राष्ट्रिय सभाको मतदान नै थियो भने पनि कहाँ हुन्थ्यो? प्रदेशमा हुन्थ्यो। प्रदेश सभा कहाँ हुन्छ? प्रदेशमै हुन्छ। ताप्लेजुङको एउटा मतदाता मत दिनु पर्यो भने पनि प्रदेश पुग्यो, अथवा उम्मेदवारी दर्ता गर्नुलाई सहयोगी हुन पुग्नु पर्यो भने प्रदेश पुग्यो र महाधिवेशन पनि भयो। उम्मेदवारी दर्ता त 1 घन्टाको विषय नै हो। तर मात्रै यहाँनिर हामीले अलिकति करेक्सन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरा छ। हामी मुख्य रूपमा चाहिँ पुसको अन्तिममा महाधिवेशन गर्ने तय गरिरहँदै गर्दा हाम्रो कार्यतालिका चाहिँ जहाँनिर अप्ठ्यारो महसुस भएको छ हेरफेर नगर्ने भन्ने नै छैन। किनभने ताप्लेजुङको जिल्ला अधिवेशनमा सहभागी भएको साथी भोलिपल्ट नै फेरि तपाईँको विराटनगरमा या हुम्लामा जिल्ला अधिवेशनमा सहभागी भएको साथी भोलिपल्ट नै सुर्खेतमा तपाईँको चाहिँ प्रदेश अधिवेशनमा कसरी आइपुग्नु होला भन्ने प्रश्न जुन छ, त्यो कुरालाई सम्बोधन गर्नका लागि हामीले दुईटा प्रक्रिया छन्। या त हामीले समय एकदम चाप भयो भने अहिले मैले भन्दै गर्दाखेरि मैले सहमतिपूर्वक बनाएको कार्यतालिका पनि परिस्थितिको गाम्भीर्यता र त्यसको अप्ठ्यारोपनलाई हेर्दै गर्दा करेक्सन गर्नलाई छलफल पहिला मैले पदाधिकारी तहमै गर्ने हो, पार्टीको महामन्त्री भए पनि। तर तपाईँले सोधिसकेपछि मैले सुनिरहनु भएको साथीलाई पनि स्पष्ट गर्नुपर्ने हुन्छ। त्यसका दुईटा प्रक्रिया हुन सक्दछन्। एउटा चाहिँ तपाईँको केही मिति चाहिँ हामीले चाहिँ त्यसलाई 2 दिनको अरू थप मिति त्यसभित्र निकाल्ने प्रयास गर्ने, ताकि जिल्ला अधिवेशनमा सर्वसम्मत भए त आउनुभयो, जिल्ला अधिवेशनमा फेरि मतदान हुने भयो, 50% कट्नुपर्छ भने त उहाँ त आउनु पाउनु भएन। त्यस कारण 2 दिन हामीले थप गर्ने कसरी त्यहाँभित्र तालिकालाई मिलाउने भन्ने एउटा। अर्को के हुनसक्छ भने हामी प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछौँ नि त, प्रदेश सभाको निर्वाचनमा त जाँदै छैनौँ। त्यसैले समय एकदम चाप हुने भयो भने क्षेत्रमा हुने अधिवेशन पनि प्रदेश सभाको अधिवेशन क्षेत्रमा जुन प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छ त्यो पनि कार्यतालिकाबाट हटाउने र साथै एउटा प्रदेशको अधिवेशनलाई पनि के गर्ने, कार्यतालिकाबाट हटाउने। त्यो हटाइरहँदै गर्दाखेरि वार्डदेखि क्षेत्र हुँदै तपाईँको जिल्ला हुँदै केन्द्रसम्मको महाधिवेशनको प्रक्रियालाई पनि असर गर्दैन। त्यस पछाडि हामी निर्वाचनमा जाँदै गर्दा हामीले तयारीलाई पनि सहज हुन्छ। त्यस कारणले हामी या त प्रदेश अधिवेशनको विषयलाई नै वैशाख पछाडि गर्ने गरी या आम निर्वाचन पछाडि गर्ने गरी त्यो पनि मिलाउन सक्छौँ, या सँगैमा होइन सँगैमा गरौँ भन्ने भयो भने यो कार्यतालिकामा 2 दिनको समय अलिकति तानेर हामी प्रदेश अधिवेशनमा ताप्लेजुङको मान्छे विराटनगर आइपुग्न भ्याउने गरी त्यसरी मिलाएर हामी जान्छौँ। राष्ट्रिय सभाको सन्दर्भमा समस्याको कुरो छैन।
सकेसम्म चाँडो नियमित र होइन भने विशेष महाधिवेशनको बाढीलाई थेग्न सकिँदैन भन्नेको तपाईँहरू संवाहक हो। त्यसैले तपाईँहरूले त यसलाई दाबी गर्नुहुन्छ। हाम्रो आँखाले हेर्दा चाहिँ स्वतन्त्र रूपमा हेर्दा दुईटा अवस्था देखिन्छ। नेपाली कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशन चाहनेहरूको दबाब यति तन्किसकेको थियो, यति तन्किसकेको थियो कि तपाईँले त्यसलाई थुनछेक गर्नका लागि पनि नियमित महाधिवेशनको मिति तय गर्नै पर्ने थियो। नत्र भने चाहनुहोस् नचाहनुहोस् नेपाली कङ्ग्रेसले 2059 को जस्तो फुटको सङ्घारमा ऊ पुगिसकेको थियो। त्यही फुट व्यवस्थापन गर्न भए पनि त्यो सोझबुझ देखाउनु पर्ने थियो। त्यसैले यो बाध्यात्मक नै सही, भोलि महाधिवेशनलाई गर्न सकियोस् नसकियोस्, तर अहिलेको यो सङ्कट चाहिँ सर्यो, टरेको चाहिँ छैन है एउटा। र दोस्रो, त्यसभित्रै तपाईँहरूले भन्न नमिल्ने फागुन 21 को निर्वाचनका विषयमा जसरी सबैले संशय प्रकट गरेछन्, तपाईँहरूभित्र पनि त्यो संशय र त्यो नहुन सक्ने अवस्था हुँदाखेरि तपाईँहरूलाई अनुकूल र सुविस्ताको समय हुन्छ। ती दुईटा कुराले सबभन्दा ठुलो घर गरेको छ।
यो दुइटै कुरालाई मैले तपाईँले भनेकै कोणबाट नै आदि बुझ्छु,
खण्डन त गर्नुहुन्न नि,
खण्डन अलिकति त गर्छु। किन भन्दाखेरि भने अर्ध सत्यको रूपमा स्वीकार्नु पर्दछ, किनभने निर्वाचनको फागुन 21 को सन्दर्भको संशयहरू पनि छन्।
अर्ध सत्य तपाईँले स्वीकार्नु हो।
किनभने अहिले नागरिक पङ्क्तिमा आवेग छ, असन्तुष्टि छ, प्रश्न छन्। निर्वाचनमा जाँदै गर्दाखेरि अलिकति कुलिङ पिरियड त चाहिएकै छ देशलाई। अपेक्षा गरौँ माघको चिसोमा पुग्दै गर्दासम्ममा हामी सबै एउटा कुलिङ अवस्थामा पुग्छौँ। नभए हाम्रो अहिले कस्तो छ भने एउटा टेलिभिजन अन्तर्वार्तामा विश्वप्रकाशले बोल्नु पर्यो भने मैले आरोपित गर्ने कुराहरू, आवेगका कुराहरू, अरूका कमजोरी केलाउने कुराहरू नै बढी जान सक्छन्। मेरो आफ्नो कमजोरीको रियलाइजेसनको कुरो, आत्मालोचनाको कुराहरू म या अर्को कुनै पात्रबाट कम भइरहेका हुन सक्छन्। निर्वाचन भनेको कस्तो कुरा हो भने कसैले कसैको समर्थन नडराइकन गर्न पाउनुपर्छ, कसैले कसैको आलोचना पनि निर्धक्कसँग गर्न पाउनुपर्छ। तर सिमरामा जे प्रकृतिको घटना भयो त्यो यद्यपि त्यो उत्तेजनाको पछिल्तिर नेकपा एमाले र चाहिँ जेनजी दुवै पक्षको यस
दुइटै पक्षको हात छ। सिमरा त सुरुवात भयो, सिमरा, धरान, दुहबी, विराटनगर, धनगढी सबैतिर त्यही प्रवृत्ति दोहोरियो।
हो, यस त्यो प्रवृत्ति छ। त्यसैले चाहिँ नेकपा एमाले जस्तो एउटा पुरानो राजनीतिक दलले जेनजीले उठाएको मुद्दालाई कसरी आत्मसात गर्ने भन्ने कुरालाई, कसरी त्यो विद्रोहले हामीतिर प्रश्न तेर्स्याएको थियो भनेर प्रश्नलाई सही तरिकाले चिनेर हामी त्यसलाई संयमतापूर्वक डिल गर्छौँ भन्ने कुरामा उसले जानै पर्छ। र जेनजीले पनि के भन्दा जेनजी भनेको एउटा राजनीतिक दल नभएर, एउटा विचार समूह नभएर तपाईँको के हो भने उमेर समूह हो, त्यो सबै दलभित्र छन्। र त्यसले पनि के भन्दाखेरि भने अन्तत आवेगपूर्ण ढङ्गले होइन कि एउटा निर्वाचन भनेको त विवेकसम्म ढङ्गले निर्णयमा पुग्नुपर्ने भएको हुँदा हामीले पनि संयमका साथ जानुपर्छ। 23को प्रदर्शनको जिम्मेवारी हामीले लिनुपर्छ जेनजीले, होइन? 23को प्रदर्शनमा भएको कमजोरीको राज्यले त्यसको दोष बेहोर्नुपर्छ। तर 24 गते सिंहदरबार पनि हामीले नै जलाएको भनेर त कुनै जेन्जीले भन्न जरुरी छैन नि त, जेन्जीले भन्नु पर्दैन नि त। 23 को सन्दर्भमा राज्यले कारबाही बेहोर्नुपर्छ भने 24 को सन्दर्भमा त्यहाँ जो तोडफोडमा घुसपैठमा सामेल भए तिनले कारबाहीमा बेहोरिनुपर्छ नि त। त्यसको लागि जेन्जीले जिम्मेवारी।
मैले महाधिवेशनको सन्दर्भ टुङ्ग्याएर अरू विषयमा आउँछु।
त्यस कारणले ओके त्यसैले गर्दै गर्दाखेरि तपाईँले अघि भनेको जस्तो चाहिँ निर्वाचनमा अब आउँदै गर्दाखेरि त्यो संयमको वातावरण राजनीतिक दलहरूले बनाउन पनि काङ्ग्रेसले नै के गर्नुपर्छ, अग्रसरता लिनुपर्छ एउटा। र त्यो गरिरहँदै गर्दाखेरि निर्वाचन अलिकति पछाडि नसर्ला भन्ने पनि होइन, सर्नुहुन्न, समयमै हुनुपर्छ भन्ने आग्रहहरू एउटा हुन्। सर्ने अवस्था भयो भने त्यसले के छ भने त्यसलाई पनि कसरी सहजतापूर्वक लिने भन्ने हो। चाहिँ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको मिति अहिले बन्दै गर्दा फागुन 21 मै निर्वाचन हुन सक्दछ। त्यसैले हामीले टाइटको सेड्युल पनि बनायौँ। कतिपयले के भने रकेटको गतिमा भनेर पनि आयो। त्यसैले मलाई के लाग्छ भने हामी एकदम कुलसँग समन्वय गरेर शान्तसँग आवेगसँग, हिजो आवेग छोडेर, हिजो कसले अगाडि हुनुपर्छ भन्नुभयो कसले पछाडि भन्नुभयो छोडेर जानुपर्छ। तर एकदमै यो सत्य तथ्य चाहिँ स्वीकार्नै पर्दछ कि नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले जुन चेत राख्नुभयो, गाउँ गाउँमा काङ्ग्रेस धानेर बसेका हामी जत्तिकै हामीभन्दा अझै मेहनत गर्ने, हामीभन्दा अझै योग्य साथीहरू हुनुहुन्छ महाधिवेशन प्रतिनिधिहरू, जसले चेत राख्नुभयो अहिलेको बेलामा महाधिवेशन नियमित नभए विशेष गरेर भए पनि काङ्ग्रेस अगाडि जानुपर्छ भन्नुभयो। त्यसैले नै हामी एउटा ठिक ठाउँमा पुग्नलाई बल पुर्यायो।
जे भने पनि यो अहिलेलाई चाहिँ कङ्ग्रेसको सङ्कट सरेको मात्रै हो, टरेको त भन्न सकिँदैन नि।
तपाईँ यस्तो हुन्छ, तपाईँको मान्छेले चाहिँ कुनै पनि यात्राको, तपाईँ त आफै यात्री हुनुहुन्छ, यात्राको बारेमा लक्ष्य लिँदै गर्दाखेरि मौसम खराबीको बिचबाट पनि त के भन्छ भने जाने सोध्छ नि त। तर त्यो यात्राका बारेमा सुरु गर्दैखेरि नै संशय राख्यो भने, आशंका राख्यो भने, यो टरेको मात्रै भन्यो भने त्यसले के गर्छन्, फेरि समस्यामा लान्छ। त्यहाँदेखि हामी के चाहन्नौँ भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले एउटा मिति तय गर्ने होइन, त्यसमा कसैले चाहिँ हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्नुभयो भने दृष्टिकोण हो नि त। पार्टीभित्र चाहिँ पहिला आम निर्वाचनमै जाउँ, सबै आम निर्वाचनमा गइसकेपछि अनि घरेलु विषयमा जाउँ भनेर कसैले भन्नुभएको थियो भने त्यो भावनालाई पनि त पवित्र रूपमै लिन सकियो नि त होइन। तर हामी निर्णयमा पुगिसकेपछि त त्यो भावना राख्ने साथीहरूको पनि त्यहाँनिर सहभागिता छ। महाधिवेशनमा त कोही एकजना मात्रै जाने होइन, प्रतिस्पर्धा त हामी सबैले गर्ने हो। त्यस कारणले गर्दै गर्दा गर्न सकिन्छ, गर्नुपर्दछ। 2.5 दिनमा तपाईँको चाहिँ
देश कायाकल्प हुने।
राज्य सत्ता पल्टिन सक्ने अनि एउटा राजनीतिक दलले त्यो 2 महिना करिबनको अवधिको बिचमा हामीले आफ्नो घरेलु जीवनलाई पनि चाहिँ व्यवस्थापन गर्न नसक्ने, माइसन गर्न नसक्ने भन्ने कुराको प्रश्न हामीतिर तेर्सिन दिने, त्यो प्रश्न त सभापतिमाथि, त्यो प्रश्न महामन्त्रीहरूमाथि मात्रै होइन, सबैमाथि हो नि त। त्यसैले के भन्दाखेरि अहिले मैले टरेको भन्ने कुरामा किन जान चाहन्न भने यदि टरेको मात्रै भनौँ फेरि एक महिनापछि त हामी कहाँ जान्छौँ, फेरि बहसमा जान्छौँ, फेरि झगडामा जान्छौँ, फेरि विशेष महाधिवेशनको त दर्ता छँदैछ त्यो खोलौँ भन्ने कुरामा जान्छौँ। त्यहाँ पुग्नतर्फ लाग्यो भने हामी निर्वाचनलाई कसरी डिल गरौँला? त्यसैले जसले निर्वाचन पूर्व नियमित या विशेष हुनुहुन्न भन्नुभएको थियो उहाँहरूको त झनै दायित्व बन्दछ कि अहिलेको तोकिएको मितिमा यसलाई सकौँ भनेर, यसलाई सकौँ, विशेषको कुरो सकियो है अब भन्नलाई त हामीले भन्दा बढी उहाँहरूको प्रतिबद्धता।
अघिल्लो महाधिवेशनमा तपाईँ करिब करिब एक्लै भन्नका लागि प्रकाशमान सिंह विचार समूह भन्ने पनि तपाईँको एक्लो उपस्थिति थियो। त्यो परिणाम त्यसरी आउँछ भन्ने सायद तपाईँलाई पनि थाहा थिएन होला, होइन? त्यति त्यो किसिमको अनुमोदन हुनसक्छ आफ्नो महाधिवेशन प्रतिनिधिबाट भनेर कम्तीमा मलाई चाहिँ थिएन, धेरैलाई थिएन। त्यो पात्र त्यसरी उभिएको विश्वप्रकाश शर्मा अबको यो आसन्न महाधिवेशनमा एक दुईवटा कुरामा चाहिँ राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु भने जस्तो प्रश्न जति खुल्नुपर्ने हो त्यो समयका कारणले नखुलेको हो कि? किनभने आसन्न महाधिवेशनमा सभापतिको प्रत्याशी त विश्वप्रकाश शर्मा होइन होइन
यो नै खुलेको कुरो हो नि त।
होइन। र अहिले देखिँदाखेरि स्पष्ट रूपमा तीनजना प्रत्याशीका रूपमा देखिन्छ, गगन थापा, शेखर कोइराला र पूर्णबहादुर खड्का। यी तीनजना अध्यक्ष भइरहँदा व्यापक रूपमा प्रचार प्रसार चाहिँ गगन सभापति, विश्वप्रकाश शर्मा उपसभापति भन्ने चर्चा छ। त्यो चर्चालाई तपाईँको मौनम स्वीकृति लक्षणम हो?
अब यसो छ, अहिले सभापतिको उम्मेदवारहरू चाहिँ मैदानमा विधिवत घोषणाका साथ त हुनुहुन्न, तर अनौपचारिक समझदारीका साथ सभापतिका उम्मेदवारहरू त्यहाँ मैदानमा देखिनुहुन्छ होइन, देखिनु भएको छ। तर अब उपसभापतिका उम्मेदवारहरूको त अहिले त्यसरी भनिहाल्ने, चर्चा गरिहाल्ने भन्ने नै छैन। त्यस कारणले गर्दै गर्दा मलाई टु अर्ली पनि ती विषयमा प्रवेश गर्नु सायद उचित हुन्न, किनभने अहिले मेरो कर्तव्य के बन्दछ भने पार्टीको महामन्त्रीको रूपमा लामो छलफल पछाडि बल्ल एउटा निष्कर्षमा पुगेका छौँ। यसलाई कसरी कसिलो बनाउने,
यो हतारो किन होइन भने महाधिवेशन तपाईँहरूले पुसमा भन्नुभएको छ, निर्वाचन फागुनमा छ। फागुनमा हुने निर्वाचनको हाम्रो अब कङ्ग्रेसको तर्फबाटको प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भन्ने चाहिँ यही विश्वप्रकाश शर्माले भन्दा हतार नहुने, अनि पुसमा चाहिँ म उहाँको उपसभापति भन्न चाहिँ कसरी हतार हुने?
बिल्कुलै हो, बिल्कुलै हो। यस्तो हुन्छ। अहिलेको तल चाहिँ यात्रीजीको चाहिँ अँध्यारोबाट उज्यालोतिर कार्यक्रम हेरिरहनु भएको कुनै बौद्धिक क्षेत्रले, कोही किराना पसल चलाइरहनु भएकोले, कुनै शिक्षक साथीले यो देशको प्रधानमन्त्री चाहिँ यो फागुनको निर्वाचनबाट को हुन्छ र हुनुपर्छ छलफल गरिरहेका छन् कि आशा गरिरहेका छन् कि काङ्ग्रेसको उपसभापति को हुन्छ भनेर गरिरहेका छन्। त्यसैले राष्ट्रिय प्राथमिकताको विषय चाहिँ के हो भने प्रधानमन्त्रीको कुरा हो नि त। त्यसैले स्वाभाविक छ कि यो निर्वाचनबाट, फागुन 21 को निर्वाचनबाट कसरी नेपाली काङ्ग्रेस पार्टीलाई मत दिँदा, भरोसा दिँदै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको विश्वास बमोजिम देश बदल्न सक्ने दृष्टिकोण बोकेर, लामो भिजन बोकेर हाँक्न सक्ने नेतृत्वको रूपमा तपाईँले गगन थापालाई भरोसा गर्नुभयो भने उचित हुन्छ भनेर भन्ने विषय अहिलेको प्राथमिक विषय हो नि त। तपाईँले, उहाँले त मलाई दिनुहुन्न नि त उपसभापतिमा जो किराना चलाइरहनु भएको छ होइन, उहाँलाई त देशको प्रधानमन्त्री को चाहिएको छ, उहाँहरूलाई काङ्ग्रेसको उपसभापति, काङ्ग्रेसको कोषाध्यक्ष को, एमालेको महामन्त्री को भन्ने कुरा चाहिँ कि महासचिव को भन्ने कुरा कम प्राथमिक। त्यसैले अहिले के हो भने राष्ट्रिय निर्वाचनमा जाँदै गर्दाखेरि राष्ट्रिय विषयवस्तुमै जाने हो। त्यो भनेको अब काङ्ग्रेसले जेनजी विद्रोहलाई कसरी हेर्छ, आज अल्फा जो छ 13 वर्षको, अबको 13 वर्षपछि 26 हुँदा यस्तै खालको विद्रोह नहुने अवस्था देशलाई कङ्ग्रेस र अरू दलहरूले कसरी बनाउँछन्, नागरिकमा रहेको निराशालाई आशामा बदलेर आशाको दियोमा प्रेमको तेल थप्दै चाहिँ विश्वास चाहिँ कसरी जगाउँछन् होइन। कङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दलहरू चाहिँ सामाजिक रूपान्तरणको मुद्दालाई कसरी हेर्दछन्, यी विषयहरूमा चाहिँ के हो भने प्रधान विषयहरू हुन्। त्यसैले त्यो प्रधान विषयसँग चाहिँ के गाँसिन्छ भन्दा प्रधानमन्त्री पनि गाँसिन्छ। त्यसैले त्यो कुरो सार्वजनिक रूपमा हामी संस्थागत रूपमै स्पष्ट गर्दैछौँ, व्यक्तिगत रूपमा भन्ने कुरा एउटा भयो। तर पार्टीभित्र चाहिँ अब सभापतिका उम्मेदवारहरू हुनुहुन्छ, ती सभापति उम्मेदवारहरू मध्येबाट हामी उपयुक्त उम्मेदवारलाई नेतृत्व गर्ने गरी पार्टीमा लिएर आउँछौँ, यो आफ्नो ठाउँमा छ। र विश्वप्रकाश शर्माको मैले त भने नि तपाईँलाई एउटा कुरो भन्छु क्या, मैले अस्ति केही नेताहरूलाई भने क्या, तपाईँहरू यतिजना भन्नुहुन्छ, हामी भन्नुहुन्छ, तर यो नेपाली समाजमा एउटा चलन के छ भने म होइन हामी भन्ने चलन छ। तर म होइन हामी भन्नु अगाडि एउटा कुरो बिर्सिरहेको हुन्छ, हामीमा पुग्नका लागि म होइन ऊ भन्यो भने, म होइन ऊ अनि ऊ र म मिलेर हामी भन्यो भने अनि त्यो लजिकल हुन्छ। त्यसैले विश्वप्रकाश त भनिरहेछ म होइन ऊ भनेर, म होइन ऊ भनेर भनिरहेछ, आफूसँगैको महामन्त्रीलाई भनिरहेछ। त्यसैले अरू नेताहरूले पनि यो बेलामा म होइन ऊ भन्न सुरु गर्नुहोस् त, त्यसपछि हामी भन्ने कुरा तागतवर बन्छ।
यसमा तिनवटा कुरा भए। एउटा मौनम स्वीकृति लक्षणम पनि बुझ्न सकियो, मैले भनेको प्रश्नलाई खण्डन नगर्न पनि सकियो, तर पुरै अनुमोदन चाहिँ समयले गर्छ।
अब यसो पहिला पहिला पनि मलाई कस्तो हुन्थ्यो यात्रीजी भने, पार्टीको प्रवक्ता बनेको 1.5 महिना जति पछाडि लाग्छ मलाई चाहिँ नेपाल म्यागजिनको बाट अन्तर्वार्ता लिने गर्दा उहाँहरू कभरमा गगन थापा र विश्वप्रकाशको फोटो राखेर एकदम टक्कर अथवा के भनेर महामन्त्रीको भनेर लेख्नु भएको थियो होइन। अझै प्रदीप गिरी दाईले त प्रवक्ता पनि म बन्नुभन्दा अगाडि नै गगन र विश्वप्रकाशको जोडीले यसरी गरोस् भनेर उहाँले बोल्नु भएको थियो। तर मलाई चाहिँ प्रवक्ता भएको एक महिनापछि पनि तपाईँले प्रवक्ता हुनुभयो, अब तपाईँ यसपछि महामन्त्रीको उम्मेदवार हो भनेर सोध्नुहुन्थ्यो कि, अनि मैले भन्थेँ अहिले म प्रवक्ता छु, प्रवक्ताको रूपमा मलाई काम गर्न दिनुहोस्, महामन्त्री त मलाई समयले के भन्छ भन्ने हो नि त। झन् अहिले त त्यो समयको छेउमै छु नि त, म त महामन्त्रीको जिम्मेवारी त पुगेँ, एउटा ठिक समयमा मैले उम्मेदवारीलाई स्पष्ट गरेँ। अहिले चाहिँ एउटा महामन्त्रीले चाहिँ सभापतिको दावा गरिरहँदै गर्दा विश्वप्रकाश शर्मा महामन्त्रीबाट चाहिँ भूतपूर्व होला, एउटा सम्भावना हुनसक्छ, महामन्त्रीबाट उपसभापति होला, त्यो सम्भावना हुनसक्छ। अहिले म पदीय जिम्मेवारीमा नबसेर सघाएर साथ दिएर जान्छु, त्यो भन्ने हुनसक्छ। बा यो पनि त हुनसक्छ कि अहिले समयभन्दा अगाडि नबोलिरहेका मैदानमा रहिरहेका साथीहरूसँगै उभिनुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले मलाई के लाग्छ भने अहिले मैले चाहिँ जहाँसम्म बोलेको छु त्यहाँसम्म मात्रै बोल्ने कुरो परिपक्वता हुन्छ। समयभन्दा अगाडि कुनै कुरो पनि बोलिराखेर त्यो विषयलाई चाहिँ निष्कर्षमा पुर्याउन सकिँदैन र बोल्नु पनि उचित हुँदैन।
एउटा कुरा चाहिँ स्पष्ट हो कि नेपाली कङ्ग्रेस अब जहिले भए पनि त्यो निर्वाचनमा प्रधानमन्त्रीका रूपमा सर्वसम्मत रूपमा गगन थापा उम्मेदवार हो भनेर जान्छ।
अब यसो छ, त्यो चाहिँ संस्थागत नेपाली कङ्ग्रेस पार्टीकै निर्णयको विषयमा जुन विषय केन्द्रीय कार्य समितिमा प्रस्तावका रूपमा विगतमा पनि आएनन् र अहिले आइसकेको छैन, त्यो निर्णय भएर जानेछ भनेर पार्टीको महामन्त्रीले सार्वजनिक रूपमा बोल्यो भने त्यो परिपक्व हुँदैन। तर नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मत दिँदै गर्दा प्रधानमन्त्रीका रूपमा तपाईँले को पाउन सक्नुहुन्छ भनेर मलाई सोध्दै गर्दा गगन थापा पाउनुहुन्छ भनेर मैले भन्न मिल्यो। तर त्यो त संस्थागत निर्णयका लागि त विगतमा पनि हाम्रो यो प्रकारको परम्परा थिएन, कहिले पनि हामीले प्रधानमन्त्री फलानु भनेर गरेनौँ। गिरिजाबाबुले 56 सालको चुनावमा जाँदाखेरि उहाँले जनकपुरको एउटा कार्यक्रममा, तिरुतिया गाछीको एउटा प्रोग्राममा उहाँले बोल्दै गर्दाखेरि भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर बोल्नुभयो, त्यसरी गएको हो।
56मा थियो त।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसेर संस्थागत रूपमा माइनट गरेर प्रधानमन्त्री सारेको होइन। किनभने हामी कुन प्रणालीमा छौँ भन्दाखेरि भने नागरिकको विवेकमा भरोसा गर्छौँ सांसद बन्नका लागि र सांसदको विवेकमा भर गर्छौँ प्रधानमन्त्री बन्नका लागि। त यो पटक अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने कुरामा म स्पष्ट छु। नेपाली काङ्ग्रेस पार्टीले अहिलेको बेलामा तुलनात्मक रूपले सबै नेताप्रति मेरो श्रद्धा छ, सम्मान छ, सबै नेताको योग्यताप्रति हामीले भरोसा गरेका छौँ। तर अहिले समयले खोजे बमोजिम नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्रीको रूपमा चाहिँ उपयुक्त भनेर सार्वजनिक रूपमा चाहिँ बोल्दै गर्दा भन्दै गर्दाखेरि म्यासेज दिँदै गर्दाखेरि गगन थापाको नाम दिन सक्ने अवस्था छ नि त।
यो एउटा वैयक्तिक प्रश्न नि, राजनैतिक रूपमा नेवी सङ्घदेखि लिएर नेपाली कङ्ग्रेससम्मको लामो यात्रामा तपाईँ अग्रज हो, तपाईँ नेता हो, गगनको तपाईँ नेता हुनुभयो। तर यो पछिल्लो 3-4 वर्षमा कस्तो सङ्क्रमण आएछ कि ताकि गगन तपाईँलाई नेता मान्ने पात्र अब तपाईँले गगनलाई नेता मान्नु पर्यो? त्यो तपाईँको उदारता हो अथवा नियति हो?
अब यस्तो हो, हेर्नुहोस् कस्तो हुन्छ भने त्यही टिममा चाहिँ फुटबल खेलिरहँदै गर्दा कोही बेला राम्रो स्ट्राइकरको रूपमा खेलिरहेको साथी भन्दा मिडफिल्डर जो हुन्छ त्यो मिडफिल्डरले चाहिँ मिडबाट चाहिँ डिफेन्डरले दिएको गोललाई लिएर स्ट्राइकरसँग सहयात्रा गर्दै स्ट्राइकरभन्दा राम्रो ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको छ भने कोचले त्यसपछि के गर्छन् अर्को गेममा भन्दा उसलाई मिडफिल्डरबाट उसलाई स्ट्राइकरको रूपमा लिएर जान्छन्, होइन? हामी के हौँ भन्दाखेरि त्यही एउटा टिमको खेलाडी हौँ, होइन? अब राजनीतिको अनुभवको हिसाबले होला, राख्नुपर्ने अरू अध्ययन क्षमता मुभमेन्ट सबैको कुराले कतिपय कुरामा विश्वप्रकाशले फरक ढङ्गले राख्ला। तर तपाईँ एउटै टिममा खेल्दै गर्दाखेरि तपाईँ हिजो स्ट्राइकरको रूपबाट तपाईँ मिडमा फर्किनु भयो भने टिममा त हुनुहुन्छ नि, अनि मिडमा खेल्दै गरेकोलाई स्ट्राइकरको रूपमा लगायो भने यसले राम्रोसँग गोल प्रहार गर्न सक्छ भन्यो भने त्यो हृदय राख्यो भने अनि न समाज अगाडि बढ्छ, अनि न सहयात्रा राम्रो हुन्छ। त्यसैले मैले त के भन्दा मैले कतिपय नेताहरूलाई भने के तपाईँहरू चाहिँ गगनलाई किन समस्याको रूपमा देख्नुहुन्छ? देख्नै पर्ने हो भने त मैले देख्नु पर्थ्यो होला, देख्नु पर्थ्यो होला।
सबभन्दा बढी त
किनभने तपाईँहरूको कमिटीमा त काम गरेन, मेरो त कमिटीमा मेरो अन्डरमा काम गरेको होला। तपाईँहरूको उमेर समूहको होइन, मेरो उमेर समूहको होला। तपाईँहरू 70 प्लसको कतिपय नेताहरू हुनुहुन्छ, गगन त 50 टेक्दैछन्, बल्ल टेक्न लागेका छन्। भनेपछि त गगनलाई त प्रतिस्पर्धी र समस्याको रूपमा त विश्वप्रकाशले देख्नुपर्ने हो त। तर सँगैको साथी योग्यता राख्दछ, मेहनत गर्दछ, सम्भावना बोक्दछ भने तपाईँ उसलाई अगाडि सार्दै गर्दा तपाईँ पनि सर्नु भएको छ भनेर किन नबुझ्ने? हामी कसैले किन त्यो आवेग राख्ने? जहिले पनि काङ्ग्रेसमा के भयो तपाईँ हेर्नुभयो भने विगतदेखि नै इतिहासदेखि नै फलान नेता र फलान नेता दुईटा नेताको द्वन्द्व, फेरि अर्को कालखण्डमा दुईटाको द्वन्द्व, अर्को कालखण्डमा दुईटाको द्वन्द्व। अब अहिले दुईटाको द्वन्द्व हुनुपर्थ्यो भन्ने आउनुहुन्छ कतिपयहरू। मलाई नै कतिपय एकदम निकट शुभचिन्तक राख्नेहरूले के भन्नुहुन्छ भने होइन तपाईँले त ब्ल्याङ्क चेक दिए जस्तो गगनलाई दिइरहनु भएको छ, फर्काउनु परेका दिन गगन थापाले कुनै दिन त्यसरी नै फर्काउलान्। मैले यो फर्काउनलाई दिएको होइन, मैले दिएको जो चिज हो मेरो पुरा हृदयले दिएको चिज हो। त्यसको अर्थ विश्वप्रकाश अब यहीँबाट बिदा हुने गरी आएको बिल्कुलै होइन। विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको राजनीतिमा आज पार्टीको महामन्त्री हुँदै गर्दा म महामन्त्रीसम्मको मेरो यात्रा थियो र यहाँबाट म बिदा लिन आएको भनेर मैले कुनै बेला स्कुलको राजनीति सुरु गरेको थिइनँ। स्कुलबाट सभापति नेवी सङ्घको भएको थिइनँ। पुरै नेतृत्व सिँगे काङ्ग्रेसको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने आकाङ्क्षाले आएको थियो, आएको हो, त्यहाँ जाने हो। तर त्यो गर्दै गर्दाखेरि आफूभन्दा अलि बढी मुभ गरिरहेछन्, सम्भावना बोकिरहेछन्, अनुभव छन्, जनताबाट मभन्दा बढी निर्वाचित छन्। मलाई अनुभव नभएको शासकीय अनुभवभन्दा गगनलाई शासकीय अनुभव छ भने ऊ बढ भाइ, तिमी बढ, तिमीले नेतृत्व गर्नुपर्छ भनेर भन्ने कुरोलाई चाहिँ तपाईँको के छ भने एउटा जिम्मेवार परिपक्व कुराको रूपमा चाहिँ बुझिदिनु पर्दछ भन्ने मलाई लाग्दछ।
अब महाधिवेशन गर्नु होला गर्नु नहोला त्यस पछाडि हामी चर्चा गरौँला।
गर्नेछौँ, गरिसकेपछि फेरि हामी भेट्नेछौँ।
जेनजी आन्दोलन नेपाली कङ्ग्रेसको दृष्टिकोणमा अथवा त्यसको महामन्त्रीको दृष्टिकोणमा के हो? यो क्रान्ति हो कि प्रतिक्रान्ति हो?
अब यसलाई यो दुईटै शब्दले चाहिँ
न्याय गर्दैन,
न्याय नगर्ला, किनभने क्रान्तिले के गर्छ भने राज्य सत्तालाई नै बदल्छ। जसरी 7 सालको क्रान्तिले एउटा राज्य सत्ता नै समग्रतामा बदल्यो, होइन? नेपालमा भएको क्रान्तिमध्येको त्यो एउटा अद्भुत र प्रथम त्यो विषय थियो। प्रतिक्रान्तिका रूपमा पनि किन भन्नुहुन्न भने जेनजी आन्दोलनले भएको संविधानलाई, भएको राजनीतिक आन्दोलनहरूले दिएको उपलब्धिहरूलाई उल्ट्याएको हो त भन्दा त्यो त होइन नि त।
अल्प उल्ट्याएको।
त्यसलाई म त्यसरी पनि भन्दिनँ।
संसद छैन, संविधानको पनि सग्लो उपस्थिति छैन। यदि निर्वाचन भएन भने यो कोमामा गएको संविधान नबिउतिन सक्छ।
निश्चय नै बिउतिन्छ, चुनाव पनि हुन्छ, संसद पनि फर्किन्छ, संविधान पनि रहन्छ। अहिले जेनजी भाइ बहिनीहरूले राख्नुभएको हेर्नुहोस्, पहिलो कुरो त हामी के स्पष्ट हुनैपर्छ भने यो चाहिँ कतिपयले आरोपित गरे जस्तो होइन, कतिपय फलानु राजनीतिक दलको कुनै राजनीतिक दलको अध्यक्षले नै भने जस्तो गरेर त्यहाँका नेताहरूले भने जस्तो गरेर म कुनै दल पनि सम्झिन चाहन्न, आरोपित कसैलाई गर्न चाहन्न। तर मैले भन्ने कुरा के हो भने हाम्रै काखमा हुर्केका हाम्रा छोराछोरीहरू हुन्। म एउटा जेनजीको पिता हो, एउटा अल्फाको पिता हो। दुईवटा मेरा सन्तान छन्, एउटा जेनजी छन्, एउटा अर्को जेनजी पछिको अल्फा पुस्ताका छन्। उनीहरूको कोणबाट यो समाजलाई हेर्ने कुरामा हामी चुक्यौँ नि त, होइन? अहिलेको सामाजिक सञ्जालको विषय त हामीले भेला गरेको दाउरामा एउटा सलाईको छेस्को मात्रै थियो। असन्तुष्टि नेपाली समाजमा थियो नि त। 34 वर्षमा थिएन।
एउटा मात्रै आयाम थिएन, एउटा मात्रै आयाम थिएन। असन्तुष्टिको राजनीतिक आयाम छ, आर्थिक आयाम छ, सामाजिक आयाम छ, मनोवैज्ञानिक आयाम छ, सामरिक आयाम छ, भूराजनीतिक आयाम छ।
निश्चय नै, निश्चय नै। मैले त्यसलाई छोटोमा तपाईँलाई व्याख्या गरेँ भने म भन्छु, हामी हाम्रो कमजोरीको कोणबाट हेरौँ। बितेको 34 वर्षमा 30वटा सरकार कसले बनाएको? जेनजीले त होइन, हामीले बनाएको हो। बितेको 30वटा सरकारमध्ये कुनै एउटा सरकारले मैले नेतृत्व गरिरहँदा चाहिँ किसानले ढुक्कले मल पाए भनेर भन्न सक्ने अवस्था हामीले नबनाएको हो, जेनजीले त होइन। विश्वविद्यालयमा सम्मको नेतृत्वसम्म भागभन्डा त हामीले गरेको हो। कूटनीतिक नियुक्तिमासम्म भागभन्डा त हामीले गरेको हो। साना व्यवसायीहरूले कार्य गर्ने, काम गर्न सक्ने अवस्था नआएर संसद भवन अघिल्तिर इलामका प्रेम आचार्यले आत्मद्रोह गरेको त्यो त जेनजीको कारण होइन, हाम्रो कारण हो। अनेकौँ कारणहरू रहे जसले के गर्यो भन्दा नागरिक समाजमा असन्तुष्टि थियो। जस्तो उसले देख्यो के, सुन्यो के र भोग्यो के, सम्झिनुहोस् त। उसले सुन्यो भ्रष्टाचारका अनेकौँ असरल काण्डहरू, उसले देख्यो सडकको निर्माणमा चाहिँ भौतिक पूर्वाधारको निर्माणमा भइरहेको गतिको ढिलाइ, र उसले भोग्यो प्रशासनिक कार्यालयमा जाँदाखेरि त लामो लाइन, अनि विद्रोह भएन। त्यसैले पद्धति, त्यसको बावजुद पनि त्यो विद्रोह गर्नेहरूले नयाँ पद्धति मागेनन् यात्रीजी। उनीहरूले के भन्यो भने यही संविधानभित्रबाट, यही संसदीय प्रणालीभित्रबाट हामीलाई सुशासन चाहियो भने हामीले केवल त्यसलाई कसरी हेर्नुहुन्न भने सामाजिक सञ्जाल बन्द गरेका थियौँ, खोल्यौँ, सक्यो, त्यो होइन। त्यो त एउटा तात्कालिक कारण मात्रै थियो। मानिसहरूलाई के भन्दाखेरि आत्मसन्तुष्टि नभइरहेका थुप्रै विषय थिए। एउटा श्रमिकले राज्यले तोकेको न्यूनतम ज्याला समेत मैले पाउने सुनिश्चितता गरिदेऊ भनेर धरनामा बस्नुपर्ने, सर्लाहीबाट किसानले आफूले बेचेको उखुको भाउ मैले पाउने कुराको भुक्तानी दिलाइदेऊ भनेर माइतीघर मण्डलामा धरनामा बस्नुपर्ने, त्यो त हाम्रो कमजोरीलाई त रियलाइज गर्नु पर्यो नि त
तरकारीको मूल्य यहीँ भक्तपुरमा उत्पादन भएको तरकारी त्यही जगातीमा आइपुग्दा 700 गुणा बढ्ने रहेछ।
बढ्ने। त्यसले गर्दा कस्तो थियो भने चाहिँ एउटा मध्यमवर्गीय एकछिन मान्छेलाई भन्नुहोस्, एकछिनलाई मध्यमवर्गीय पनि छोडेर जम्मा पार्टिकुलर एउटा जागिरे कर्मचारीमा जानुहोस्। नेपाल सरकारको एउटा कर्मचारीले मासिक रूपमा प्राप्त गरेको तलब भत्ता जे हो, त्यो तलब भत्ताले काठमाडौँ या विराटनगर या पोखरा या बुटवलको सहरमा डेरा बस्दै गर्दाखेरि डेरा भाडा तिरिसकेर दाल चामल तरकारी खरिद गरिसकेर छोरी र छोराको स्कुलको फिस गरिसक्दाखेरि बिरामी परेको दिन कहाँबाट उपचार गर्ने भन्ने कुराको सुनिश्चित हामीले गऱ्यौँ। हामीले बिमाको नीति ल्यायौँ, गरेका थुप्रै काम छन् जो छोपिएका छन्। बिमाको नीति कसले ल्यायौँ? हामीले लिएर आयौँ। चोक चोकमा अस्पताल कसले खडा गऱ्यौँ? हामीले गऱ्यौँ। गाउँ गाउँमा बाटो कसले पुर्यायौँ भन्दा हामीले पुर्यायौँ। हात हातमा मोबाइल कसले पुर्यायौँ? हामीले पुर्यायौँ। धारामा 4 घन्टा लागेर चाहिँ खोलामा जानुपर्ने गाउँमा चाहिँ घरको अघिल्तिर पानी पुर्यायौँ, कसले पुर्यायौँ? हामीले पुर्यायौँ। तर भइदियो के भन्दा यी कामहरू, यी कर्महरू गरिरहँदै गर्दाखेरि पनि हामीले सुशासन चाहिँ सिंहदरबारको नेतृत्वबाट हामीले राम्रोसँग दिन नसक्दै गर्दा गरेका काम पनि छोपिए। अनि त्यो अघि मैले भनेको कर्मचारीले जुन बजार भाउ छ त्यो बमोजिम के गर्न सकेन, उसले आफूलाई चलाउन सकेन भने एउटा बेरोजगार युवकको अवस्था के थियो होला?
जसले सडकको दुर्दशा देख्छ, भ्रष्टाचारको प्रकरण सुन्छ। त्यसैले अहिले जे भएको छ यसलाई के सोच्नुपर्छ भने म तपाईँलाई ठ्याक्कै टुङ्ग्याउँदा भन्छु, 7 सालको क्रान्तिले स्वतन्त्रता दियो देशलाई, 46 सालको परिवर्तनले प्रजातन्त्र दियो देशलाई, 62-63को आन्दोलनले गणतन्त्र दियो देशलाई, जेनजीको विद्रोहले त्यही शासनभित्र सुशासनलाई सुनिश्चित गर भनेर चाहिँ हामीलाई चाहिँ त्यहाँनिर उभ्याएको छ। त्यसैले त्यो कुरालाई चाहिँ हामीले त्यो उपलब्धिको रूप, यद्यपि म केसँग असहमत हो भने 23 र 24 को दुवै घटनासँग भएका दुईटा चरित्र छन्, त्यहाँ दुईटा चित्र छन्, त्योसँग असहमत छु। तर के थियो भन्दा यो मुभमेन्टले कहाँ लगेको छ हामीलाई भन्दा अब सुशासन नभइकन यो देशलाई कसैले नेतृत्व गर्न पाउँदैनौ, एक। र दोस्रो कुरो नेतृत्व भनेको चाहिँ बगिरहेको नदी जस्तो हुनुपर्छ, जमिरहेको पोखरी जस्तो हुँदैन।
तपाईँले भन्नुभएको 7 साल, 36 साल, 46 साल, 62 63 साल सबै सालहरूमा कङ्ग्रेसले नेतृत्व गरे। कङ्ग्रेसहरूप्रति सत्ताको बन्दुक तेर्सिएको थियो, तर अहिले कङ्ग्रेस सत्तासीन भएर सत्ताको बन्दुक चाहिँ निहत्था नागरिकहरूप्रति भयो र त्यो भएको कुरालाई राज्यले गर्ने, छानबिन आयोगले गर्ने कुरा त छँदैछ, स्वयं कङ्ग्रेसले बन्दुक तेर्साउनेहरूको तालुकदार मन्त्रालयका गृहमन्त्री रमेश लेखकलाई सामान्य स्पष्टीकरण र प्रश्न समेत सोधेन। तपाईँले यत्रो व्याख्या गरेको कुराको त एउटा कविले गरेको एउटा भावुक उद्गारभन्दा बढी के भयो र?
नै बिल्कुलै होइन, बिल्कुलै होइन। तपाईँको के हो भन्दाखेरि भने मैले अघि बताएको जुन 7 सालले स्वतन्त्रता दियो भन्दै गर्दा मैले 7 सेकेन्डमा भने कि 7 साललाई 7 साललाई 7 सेकेन्डमा पनि भन्न सकिन्छ, तर 7 साल चाहिँ सिँगैमा 7 साल हुँदै गर्दाखेरि धेरै ठुलो क्रान्ति, विद्रोह, बन्दुक, त्यसबेला ज्यान आहुतिका कथाहरू लामो छन् जसले 7वटा पुस्तकमा पनि अटाउन गाह्रो हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ अहिले आउँदै गर्दाखेरि म सहमत छु, हरेक परिवर्तनहरूको नेतृत्व कङ्ग्रेसले गर्यो, तर यो परिवर्तनले के भन्यो, काङ्ग्रेस पनि परिवर्तित हो भन्यो। अनि हामीले त्यसलाई आत्मसात गऱ्यौँ कि गरेनौँ भन्ने कोणबाट हेरौँ न, हामीले त्यसलाई चाहिँ रियलाइज गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ, हामीले गरेका छौँ, हामीले पार्टीको संस्थागत निर्णयबाट गरेका छौँ हामीले। तपाईँलाई एउटा कुरो स्मरण गराउँछु, मधेस आन्दोलनले के निर्णय गरेको थियो भन्दा चाहिँ सङ्घीयता माग्यो। त्यो सङ्घीयता माग्ने कुरा मधेसमा ठुलो विद्रोह भयो, तर सबैभन्दा पहिले कुनै राजनीतिक दलको डकुमेन्टमा थियो भने नेपाली काङ्ग्रेसकैमा होइन, तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, जसमा म थिइनँ, तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो महाधिवेशनबाट देशलाई सङ्घीयतामा लिएर जानुपर्छ, कदमजम कर्णाली, दलित, मधेसी, जनजाति समूहलाई समाविष्ट गरेर चाहिँ बलियो राज्य बनाएर जानुपर्छ भन्ने निर्णय गरेको थियो, एक। दोस्रो कुरो, त्यो मधेस आन्दोलनले त्यसपछि उठाएको सङ्घीयतालाई घोषणामा कसले पुर्यायो? गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले। संविधानमा अङ्कित कसले गर्यो? सुशील कोइराला रहनुभएको प्रधानमन्त्री रहनुभएको सरकारले। अनि सङ्घीयतामा गइसके पछाडिको पहिलो निर्वाचन कसले गरायो? शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको सरकारले। जसरी हामीले मधेसले उठाएको सङ्घीयता पहिला अलिकति हामीले उठाएका थियौँ सिद्धान्त त, तर व्यवहार त जबरजस्त ढङ्गले उठिसकेपछि जसलाई एड्रेस गर्यो। अहिले काङ्ग्रेसको त्यही नै कर्तव्य बन्दछ कि विगतमा भएको परिवर्तनको नेतृत्व कि काङ्ग्रेसले गर्यो कि उठेका परिवर्तनको स्वरलाई काङ्ग्रेसले नै सही ढङ्गले सम्पादन गर्यो। आजको मितिमा काङ्ग्रेसको किन महाधिवेशन हुनुपर्छ हामीले भनेको हो, यहीँनिर आएर जोडिन्छ।
मैले त्यो प्राविधिक कुरा सोधेको के त्यसको यो अहिलेको जेनजी विद्रोह तत्क्षणको होस् अथवा दीर्घकालको होस्, मूलभूत रूपमा कङ्ग्रेस एमाले माओवादी विरुद्धको अकर्मण्यता, कुशासन, भ्रष्टाचार, होइन, अकुत सम्पत्ति, यी सबै विषयमा हो।
हामी महाधिवेशन गऱ्यौँ भने, हामीले महाधिवेशन गऱ्यौँ भने
त्यति बेला देखिने कारण पनि सत्तामा केपी शर्मा ओली र गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्थ्यो, होइन? अनि त्यो एउटा सङ्केत त देखाउन सक्थ्यो कि एउटा स्पष्टीकरण अथवा केही न केही त्यस्तो सङ्केत पनि देखिएन भन्नु खोजेको के।
नै यसो छ, नेपाली काङ्ग्रेस पार्टीले 23 गतेको घटनाको सन्दर्भमा त बेलुकी आदरणीय सभापतिजी कहाँ बसेको बेलामा मैले नि सोधेको एउटा प्रश्न म यहाँनिर पनि तपाईँ समक्षमा राखौँ, संसद भवन तोडिन दिएको भए के फरक पर्थ्यो? 23 गते त्यो ब्यारिकेड तोडिसकेर कलिला युवा बालबालिका युवाहरू कलेजको पनि ड्रेसमा संसदतिर छिर्दै गर्दा गोली चलाएर 19 जनाको मृत्यु हुनुभन्दा सो संसद भवन तोडिन नै दिएको भए भोलिपल्ट 24 को घटना नहुन सक्दथ्यो। त्यसैले हामीले त्यही साँझ के गरेको थियो भन्दा यो कुरामा चाहिँ कङ्ग्रेसको चाहिँ मन्त्रालय कहाँ हो? गृह। त्यसकारण गृहमन्त्रीजीले राजीनामा दिएर छोड्नुपर्छ। कङ्ग्रेसको एउटा पाटो त हामीले गऱ्यौँ नि त। बाँकी तपाईँ के हो भने नै यसो हो, नै
त्यो पूर्ण थियो त, पूर्ण थियो त। त्यो त्यत्रो घटना भइसके पछाडि कङ्ग्रेसले तपाईँको केपी ओलीजी त यतिसम्म हटमा हुनुहुन्थ्यो कि सामाजिक सञ्जालको प्रतिबन्ध शुद्ध फुकाउन तयार हुनुहुन्न थियो। तपाईँहरूले पटक पटक चरण चरण सभापति समेत आएर बालुवाटारमा बसेर दबाब दिनु पर्यो मात्रै होइन, हामी सरकार छोडिदिन्छौँ भन्ने चेतावनी दिए पछाडि मात्रै उहाँ बाध्य हुनुभयो।
दबाब दिनु पर्यो। निश्चय नै।
अनि छोड्नु पर्दैन थियो, गृहमन्त्रीले राजीनामा दिँदा पर्याप्त हुन्थ्यो त।
नै यसो हो, तपाईँको घटनाको 23 र 24 को समग्रताको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई राजनैतिक रूपमा हेर्ने, त्यसलाई चाहिँ विभिन्न कोणहरूबाट व्याख्या गर्ने, नैतिक सबै हिसाबले
राजनीतिक नैतिक जे भनौँ, 23 गते राति कङ्ग्रेसले म सत्ताबाट बाहिर आउँछु भन्ने बित्तिकै 24को घटना नहुन सक्थ्यो नि त।
नहुन सक्थ्यो भन्ने मान्दछौँ हामी, एक बिल्कुलै मान्दछौँ। त्यसबेला त्यो कुरामा पार्टीलाई एक निर्णयमा पुर्याउन सकिएन, त्यसैले त हामी आत्मालोचित पनि छौँ। तर नैतिक जिम्मेवारी लिएर गृहमन्त्रीले छोडेको अवस्थाको एउटा चित्र भयो। बाँकी कुरा त के हो भने नेपाली काङ्ग्रेस पार्टीले नै 23 र 24 को सन्दर्भमा सबै अध्ययन गरेर कारवाहीको चाहिँ सिफारिस गर्ने होइन। यो गर्ने के हो भन्दा त राज्यको जाँचबुझ आयोग बनेको छ। त्यो जाँचबुझ आएको कुरोलाई चाहिँ तत्कालीन प्रधानमन्त्रीले पनि, तत्कालीन गृहमन्त्रीले पनि, तत्कालीन प्रहरी आइजिपीले पनि, अरू को को चाहिँ छलफलमा बोलाउँछ उहाँहरूले सहयोग गरेर जानुपर्छ। निष्पक्ष र गहिरो र गहन अध्ययन अनुसन्धान हुनुपर्दछ। नेपाली काङ्ग्रेस पार्टीको संस्थागत निर्णय नै छ यो। हामीले छानबिनलाई सघाउने, छानबिन बमोजिम चाहिँ यसमा जो दोषी छन् तिनलाई कारवाही गरेर जाने, यो विषय हामीले उल्लेख गरेकै छौँ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले 23 र 24लाई हेर्दै गर्दाखेरि सँगै नै गाँसेर हेरेका छौँ हामीले। 23मा त्यो प्रकृतिको घटना नभएको 24मा हुँदैन थियो होला। त्यसो भए 24मा भएको सही हो त भन्दा त्यो बिल्कुलै होइन। जताततै एकछिनलाई भन्नुहोस् त, तपाईँको चाहिँ एउटा मिडिया हाउससँग जतिसुकै असन्तुष्टि हुँदा पनि हाम्रो सभ्य समाजले के भन्छ भन्दा मुद्दा हाल्न पाउँछ भन्छ क्या। मिडिया हाउसमा आगो लगाउनु, ल केपी ओली सरकारमा बसेर काङ्ग्रेस र एमाले सरकारमा बसेर गल्ती भयो अरे, एउटा व्यावसायिक प्रतिष्ठानको के गल्ती छ? त्यो व्यावसायिक प्रतिष्ठानमा जागिर गरिरहेका मानिसहरूको जागिर गयो कि गएन? त्यो भाटभेटिनीमा जलेका लास र नचिने अहिले पनि डिएनए परीक्षण भइ नसकेर लास नपाएको परिवारको पीडा के छ?
छैन।
त्यसैले के हो भने 23 गते राज्यको जुन कमजोरी भयो त्यसको अनुसन्धानको एउटा पाटो छ, गल्ती जुन भयो, अत्यधिक बल प्रयोग जुन भयो, मैले भन्दै गर्दा फेरि दोहोऱ्याएर भन्छु, संसद भवन तोडिन दिएको भए हाम्रा कलिला भाइ बहिनीहरू कोही नमारिएको भए, मैले त्यो इतिहासको सबै ठुलो भुल भनेर मैले लेखेको शब्द तपाईँलाई भन्दै गर्दाखेरि त्यो हुन्थ्यो। र 24 गतेका दिन चाहिँ कम्तीमा तोडिँदै गर्दाखेरि हामी जेनजीको छाता ओढेर अर्कै गएर चाहिँ मेरो देशको सिंहदरबार जलाउँदैछ, के जेनजी आन्दोलनले हामीले चाहेको थियौँ भन्दा थिएनौँ, मेरो देशको सर्वोच्च अदालत जलायो, के हाम्रो घोषणा थियो? थिएन भन्ने कोणबाट फेरि जेनजी भाइ बहिनीहरू पनि केमा आउनुपर्छ, त्यसमा आउनुपर्छ। नभए के हुन्छ भने अबको 13 वर्ष पछाडि अहिले 13 वर्ष रहेको अल्फाले जब सडकमा उभिएर प्रश्न गर्छ, असन्तुष्टि लिएर विद्रोह गर्ला, त्यो बेला उसले विद्रोह फेरि काङ्ग्रेस एमालेको नेतृत्वमा एउटा पद्धति आयो, तर कङ्ग्रेस एमालेका विरुद्धमा विद्रोह पनि आज जेनजीलाई पनि सही ढङ्गले सेफ ल्यान्डिङ गरेन भने त्यो जेनजी उमेर समूहलाई पनि भोलि अर्कोले प्रश्न गर्न आउँछ। अबको 30 वर्ष 40 वर्षपछि त के हुन्छ थाहा छ?
13 वर्ष पर्खिनु पर्दैन, 13 महिना पनि पर्दैन, अहिले प्रश्न उठ्न थालिसकेको छ।
नै प्रश्न उठ्ने त अहिले त यही समूहभित्र यही समाजभित्र उठ्ने हो। तर मैले 13 किन भनेको भने अहिले 13 वर्ष रहेको अल्फा उमेर समूह, जेनजी पछिको जुन उमेर समूह अल्फा हो, त्यो अबको 13 वर्षपछि 26 वर्ष पुग्छ हो। र अबको 40 वर्ष पछाडि अहिलेको जेनजी चाहिँ के हो भने हजुरबा या हजुरआमा भइरहेको हुन्छ। त्यो बेलामा नातिले अगेनाको डिलमा बसेर सोध्न सक्छ क्या, हजुरबा त्यो आन्दोलन हुँदा सिंहदरबारै पनि जलाएको थियो, तपाईँहरूले अरे हो भन्यो भने होइन भनेर भोलि बुझाउनु पर्छ नि। हामीले होइन घुसपेट भयो त्यो अहिलेदेखि नै भन्नुपर्छ। हामीले होइन सिंहदरबार या संसद भवन जलाउने हामी होइनौँ, हाम्रो आन्दोलनको नाममा कसैले गएर गरेको हो, त्यसैले त्यसलाई कारबाहीको दायरामा ल्याऊ सरकार भनेर कसले भन्नुपर्छ? स्वयं जेनजीले भन्नुपर्छ। किन भन्दा उनले होइन, हामी मान्दछौँ त्यो कलिला भाइ बहिनीको हातमा चाहिँ त्यो चाहिँ थिएन, तपाईँको जलाउने बारुदहरू थिएन, तर जसले गर्यो सरकारमा बसेर गरेको गल्तीको सजाय सरकारले लिने हो। त्यस पछाडि जेनजीबाट भएको नाममा भएको चाहिँ विद्रोहमा जसले दुरुपयोग गरेर गरेका छन् त्यसको जिम्मा त्यसले लिने हो।
विश्वप्रकाश शर्मा एउटा राजनीतिक नेता, कार्यकर्ता, कङ्ग्रेसको महामन्त्री, सँगसँगै एउटा भावुक कवि पनि, इतिहासको त्यो भुल भनेर भनिरहँदा त्यस्तै आत्मसात जसरी त्यो शब्दमा मार्मिक रूपमा तपाईँले गर्नुभएको छ नि, फुलको बिम्ब दिएर कलिला, होइन, भनेको व्यक्तिको दुईटा पाटा हुने रहेछन्
यस्तो हो, मैले अहिले तपाईँको समक्ष भनिरहँदै गर्दा पनि 23 गते बानेश्वरको चोकमा कलिला नानी बाबुहरू मारिएको घटनालाई इतिहासको ठुलो भुल भनेर राजनीतिक रूपमा पनि भन्छु। यद्यपि तपाईँले अहिले उद्धृत गरेको भनेको मन्जले भन्ने मैले शब्द लेखेर सङ्गीत गरेर राजु लामाले गाउनुभएको मन्जले मनैले सिउला भन्ने गीतको तपाईँले उद्धृत गर्नुभएको, त्यसमा चाहिँ एउटा अन्तरामा के भनिन्छ भने चाहिँ अबोध कोपिलाको बलि इतिहासकै ठुलो भुल भनेर।
अंश।
त्यो चाहिँ साहित्यिक कोणबाट हेर्दै गर्दा साहित्यिक हृदयले चाहिँ इतिहासको ठुलो भुल देख्ने, राजनीतिक हृदयले यस्ता होता है भन्ने त बिल्कुलै होइन। मान्छे त त्यही हो नि। मैले जुन कुरो चाहिँ फरक ढङ्गले भन्नुपर्ने हुन्छ त्यसलाई फरक ढङ्गले भन्ने कुरा त्यसमा गरेको। सँगैमा के हो भने त्यसमा त मैले के पनि छ भन्दा अन्तिममा त्यो गीतकै अन्तराको अन्तिममा के आउँछ भने हामीले चाहिँ एउटाले अर्कोसँग झुकेको भए, दुनियाँमा कसैसँग झुक्नुपर्ने हुन्न। हामी एउटाले अर्काको कुरा सुनेको भए दुनियाँमा कसैको सुन्नुपर्ने हुन्न। खरानीमा उभिएर अब यति त बुझौँ, अब आफैभित्र चाहिँ आफ्नैसँग चाहिँ युद्ध हार्न जानौँ, अब आफैभित्र अलिकति बुद्ध उमार्न जानौँ, अब आशाको दियोमा प्रेमको तेल थप्दै विश्वास जगाउँ, नयाँ विश्वास जगाउँ भनेर मैले भनेको छु। त्यसै कारण के भने घटनाहरू जे भइसके एउटा पाटो भयो, नहुनुपर्ने कुराहरू भयो भइसक्यो। जुन आमाको हेर्नुहोस् त भइसक्यो, मलाई एकदम भावुकता फिल हुन्छ चाहिँ यात्रीजी, जब म सम्झिन्छु क्या 62-63 को आन्दोलनमा जाँदै गर्दा हामीले भनेका थियौँ, आओ सडकमा अब यसरी एउटा विद्रोह यसरी गरौँ, देशलाई गणतन्त्रमा लिएर जाउँ, अब यसपछि कसैले रगत बगाउनु पर्ने छैन, कुनै आमाको कोख अब रित्तिनु पर्ने छैन, हामीले नै भन्यौँ। तर फेरि के आयो भन्दै गर्दाखेरि दिन त्यस्तो आयो। आज यो टेलिभिजनको कुनै कुनामा बसेर हेर्दै हुनुहुन्छ भने कोख रित्तिएकी आमाको लागि त त्यो दिनभन्दा अर्को इतिहासको ठुलो भुल हामीले गरेको होइनौँ, हामीले आत्मालोचना गर्ने। त्यस कारण त्यो चाहिँ दिन आयो। त्यसैले यो के हो भने जे भयो अब यसपछि फेरि अर्को इतिहासको भुलको अध्याय दोहोरिनु भएन। आज जेनजीमा भयो, भोलि अल्फाले यिनै मुद्दाहरू बोक्नु भएन। त्यसैले हामीले यसको गहिरोसँग यसको रुट कजमा कारणहरू खोजेर सामाजिक, मनोवैज्ञानिक, सांस्कृतिक, प्रशासनिक रूपान्तरणका, शैक्षिक रूपान्तरणका कुराहरूलाई गहिरोसँग सम्बोधन गर्नु पर्यो। त्यो चाहे पुरानो भनिएको दलहरूले हामीले गरौँ, रूपान्तरित भएर हामीले गर्न सक्छौँ, चाहे नयाँ भनौँ, नयाँले पनि रूपान्तरित भएर मात्रै गर्न सक्छन्। यहाँ कुनै म त्यस्तो देख्दिनँ तपाईँको जसले चाहिँ के भन्दा रूपान्तरणभन्दा पर रहेर हामी एकदम ठिक छौँ भन्ने अवस्थामा कोही पनि छैनौँ।
विशेष गरी यसको पुनरावृत्ति नहोस् भन्ने कुरा हो क्या। हामीले आर्थिक मात्रै कुरा गर्ने हो भने त हामीभन्दा बङ्गलादेशले, श्रीलङ्काले आर्थिक रूपमा निकै प्रगति गरेका थिए, स्थायित्व पनि थियो।
गरेका थिए।
तर यहाँभन्दा ठुलो विद्रोह भयो, त्यो विद्रोहको आगो अझै निभ्न सकेका छैन। हामी कहाँ त बडो सहिष्णु रहेछौँ, वसुधैव कुटुम्बकम रहेछ, तुरुन्तको तुरुन्त काँधमा काँध मिलाएर चुनावमा होमिसकेका छौँ। त्यहाँ त अनिश्चयको बादल मडारिरहेछ।
निश्चय निश्चय।
त्यसैले यसका जरोहरू उत्खनन गर्नु पर्यो भन्दा जरोहरू के के भेट्नुभयो तपाईँले?
अब हेर्नुहोस्, अब सुशासन भन्ने चिज चाहिँ नागरिकले मत दिएर एउटा मान्छे सांसद, त्यसपछि मन्त्री र प्रधानमन्त्री बन्छ, यो हाम्रो प्रणाली हो, त्यो लोकतान्त्रिक प्रणाली हो, त्यो नागरिकले नै छानेका नेताहरू हुन् अस्तिको पनि र अब पनि आउने नागरिकै हो। तर ऊ गइसके पछाडि उसले सुशासनलाई स्थापित गर्ने कुरा चाहिँ गर्न सकेन भने, सुशासन भनिरहँदै गर्दा तपाईँको त्यसको बहुआयामिक चिज छ। सिडिओ कार्यालयमा जाँदा मान्छेको काम आजको आजै भएन, त्यो पनि सुशासन भएन।
हो,
डकुमेन्ट सबै छ भएन, सुशासन भएन। मालपोत कार्यालयमा जाँदै गर्दा माथिबाट या तलबाट दिनु पर्यो, त्यो सुशासन भएन। मान्छे त सानो सानो कुरोबाट रिसाइरहेको हुन्छ नि। अर्को के भन्दा सरकारमा बसेर सरकारले चाहिँ राज्यले गर्नुपर्ने कामको प्राथमिकता निर्धारण गर्न सकेन। मैले त्यसबेले भनेको थिएँ, भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु थियो त पोखरामा किन बनाएको, पोखरामा बनाउनु थियो त भैरवामा किन बनाएको? 12 मिनटको आकाशको बिचमा एउटा देशले एउटा बिचमा फास्ट ट्र्याक हाल्दा हुन्थ्यो। त त्यो लहर भयो नि, लहरमा भयो नि, त्यो पनि सुशासन भएन होइन। हामी त के छ भने सम्पत्तिको विवरण तिमी मन्त्री हुने बित्तिकै सार्वजनिक गर है भनेर भनेको कुरासम्म पनि पालना गर्दैन। हुँदा हुँदा अहिले नयाँ भएको सरकारले पनि नागरिकबाट मात्रै बनेको भन्ने दलभन्दा बाहिरबाट बनेको सरकारले पनि गर्दैन। झन् एउटा कुरा मेजर कुरा के हो भने सुशासन हो। बङ्गलादेशको भन्नुहोस्, श्रीलङ्काको भन्नुहोस् या नेपालको भन्नुहोस्, विद्रोहको पछिल्तिर सुशासन नहुनुको एउटा फ्याक्टर हो। आर्थिक कुरा मात्रै होइन, तपाईँले अघि बिल्कुल सही भन्नुभएको छ। श्रीलङ्काका हाइवेहरू, बन्दरगाहहरू, एयरपोर्टहरू हाम्राभन्दा चाहिँ राम्रो थियो, प्रति व्यक्ति आय हाम्रोभन्दा राम्रो थियो, बङ्गलादेशको हाम्रोभन्दा धेरै राम्रो थियो, तर पनि त्यहाँ पनि विद्रोह भयो। भनेपछि सुशासन एउटा मेजर कुरो। अर्को तिनै ठाउँमा हेर्दै गर्दा एउटा कुरा के देखिन्छ भने तपाईँको नेतृत्व भनेको चाहिँ निरन्तर बगिरहेको नदी जस्तो हुनु पर्यो, जमेको पोखरी जस्तो हुनु भएन होइन। अब स्थिरताले मात्रै नपुग्ने भन्ने छ फेरि यहाँ सँगैमा हेर्नुहोस् है, किनभने स्थिरता भन्ने हो भने त 15 वर्षदेखि चाहिँ
यिनी तिनजना त छन् नि,
उहाँ होइन, 15 वर्षदेखि को हुनुहुन्थ्यो बङ्गलादेशमा?
शेख हसिना।
शेख हसिना हुनुहुन्थ्यो। हामी कहाँ 15 वर्षदेखि एउटै नेतृत्व थिएन, तर के हुन्थ्यो, चुनाव हुन्थ्यो, नयाँ सरकार बन्थ्यो, प्रधानमन्त्री पुरानै, चुनाव हुन्थ्यो, नयाँ सरकार बन्थ्यो, प्रधानमन्त्री पुरानै। अनि हामी कहाँ के भइदियो भन्दा अनुहार तिनै भएर बगेको नदी जस्तो भएन। त्यसैले मैले के भनेको थिएँ भने पार्टीको आदरणीय सभापतिज्यूलाई यो सारा असन्तुष्टिको बिचबाट चाहिँ निराशालाई आशामा बदल्ने हो भने सुरुवात कहाँबाट गर्नुपर्छ भने हामीले गर्नुपर्छ। त्यो सुरुवात गर्ने बिन्दु उद्घाटन चाहिँ कसले गर्नुपर्छ भन्दा पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नु पर्यो भने। अनि के हो यो उद्घाटन भन्दै गर्दा म बन्दिनँ है, अब म छैटौँ पटक प्रधानमन्त्री बन्दिनँ है भनेर तपाईँले घोषणा गरिदिनुहोस्, त्यसपछि एउटा नयाँ आयाम प्रारम्भ हुन्छ, त्यसको दबाब केपी ओली र प्रचण्डलाई पर्छ भने। कतिपय आदरणीय पार्टीका साथीहरूले आफ्नै कोणबाट व्याख्या गर्नुभयो र उहाँहरूले भन्नुभयो सभापतिको विरोध गर्यो भनेर। अनि मैले अस्तिको बैठकमा भने आदरणीय साथीहरू फर्केर यसो हेर्नुहोस् र डिक्सनरी यसो पल्टाउनुहोस्, विरोध र सुझाव दुईटा भिन्न शब्द हुन्। विश्वप्रकाश शर्माले समयोचित सुझाव दिएको थियो, अनि सँगैमा मैले के भने ल सभापतिले छोड्नुभयो, केपी ओलीले छोड्नुभयो, प्रचण्डले छोड्नुभयो, तर फेरि अर्को नेतृत्व आएर फेरि लगातार 15 वर्षसम्म घुमिरह्यो भने ठिक हुन्छ? हुँदैन। त्यसैले मैले के भने एक्जिट पोलिसीको कुरा भने, एकपटक राष्ट्रपति बनाऊ कसैलाई, दुई पटक नबनाऊ, दुई पटक प्रधानमन्त्री बनाऊ, तीन पटक नबनाऊ। यसरी मैले जुन भने दुई पटक, त्यो कसको लागि थियो भन्दा निरन्तर चाहिँ नदी चाहिँ बगे जस्तो भएर नेतृत्व चाहिँ आउँछ भने नेतृत्व जान्छ भने। अमेरिकामा बाराक ओबामाले 55 वर्षको आफ्नो बर्थडे चाहिँ भूतपूर्व राष्ट्रपतिको रूपमा मनाउन मिल्ने, हामीले किन नमिल्ने? त्यसैले के भन्दाखेरि भने असन्तुष्टि के हो, रुट कज के हो त तपाईँको चाहिँ यो तपाईँको जेनजी विद्रोहको भन्दै गर्दा एउटा के हो भने नेतृत्व बगे जस्तो नभएर भएको। त्यस कारण अहिले फेरि केमा जानुपर्छ अब भने 2 वर्ष दुई पटक मात्रै प्रधानमन्त्री हुनुपर्छ भन्दा कतिपयले त्यो अंशलाई मात्रै बुझिदिएपछि मैले फेरि त्यसको पछिल्तिर रहेको त्योभन्दा अझै अघिल्तिरको डकुमेन्ट हो जसलाई मैले भने कि एउटा प्रधानमन्त्री 5 वर्ष लगातार टिक्न सक्ने पद्धति के हुन्छ, यो 1 2 3 4 5 यो स्टेपहरू मैले भनेको फलो गऱ्यौँ भने हामी 5 वर्ष प्रधानमन्त्री पाउन सक्दछौँ देशले भनेर मैले भने। त्यस कारण के हो भने 5 वर्ष टिक्ने प्रधानमन्त्री पनि चाहियो, किनभने स्थिरता पनि अर्को मेजर कुरा हो। स्थिरता नै प्रथम र अन्तिम फेरि होइन, किन भन्दा बङ्गलादेश देख्यौँ स्थिरता त थियो। अर्को नागरिक पङ्क्तिमा असन्तुष्टि भएको कुरा के हो भन्दाखेरि जस्तो नेपो बेबी भनेर आयो नि त होइन, श्रीलङ्कालाई खास गरी हेर्नु छ भने श्रीलङ्का के हो भन्दा राजापाक्सेहरूको परिवारको राष्ट्रपति दाई भइरहेछ, भाइ प्रधानमन्त्री भएको पनि छ, मन्त्री भएको पनि छ। हामी कहाँ पनि एउटै परिवारका
हुँदैमा पनि समस्या हुँदैन थियो। अघिल्लो पुस्तामा त श्री माओ बन्दरा नाइके प्रधानमन्त्री भइरहँदा उनकी छोरी चन्द्रिका कुमारतुङ्गा राष्ट्रपति थिइन्, तर उदाहरणीय जोडी मानिन्थ्यो। त्यसैले हुँदैमा त हुँदो रहन्छ, तर त्यसलाई दुरुपयोगको अर्थमा गर्दाखेरि चाहिँ त्यसले घात गर्ने रहेछ।
होइन। यसो छ तपाईँको के हो भने समय समय की बातै भन्छ नि, कुनै कालखण्डमा हेर्नुहोस् तपाईँको चाहिँ म नेपाली काङ्ग्रेस पार्टीकै उदाहरण सुनसरी र उदयपुरको भन्छु। हरिनाथ बास्तोला सुनसरीको सभापति जब सभापति हुनुहुन्थ्यो उहाँकी छोरी श्रीमती उमा बास्तोला महिला सङ्घको सभापति हुनुहुन्थ्यो र उहाँको छोरा मुकेश बास्तोला सुनसरीको सभापति हुनुहुन्थ्यो, नेवी सङ्घको सभापति हुनुहुन्थ्यो। तर आजको मितिमा कुनै जिल्लामा पार्टीको सभापतिको श्रीमती महिला सङ्घको सभापति र छोरा नेवी सङ्घको सभापति युग कहाँ छ? युगले त्यो स्वीकार्छ। त्यो कालखण्ड थियो कि श्रीमान हरिनाथ दाई, उमा भाउजू र अनि त्यसपछि मुकेश बास्तोला सबै जेलमा पनि थिए नि त। त्यो जेल जान सङ्घर्ष गर्न तयार हुँदाखेरि परको कोही धेरै भेटिएन भने भए त। तर अहिले त सबै खुलापन छ। अहिले एउटै परिवारको श्रीमान र श्रीमती एउटै पार्लियामेन्टमा रहनु हुँदैन। अब एउटै तहको पार्लियामेन्टमा श्रीमान जाँदै गर्दा श्रीमती जानु भएन, समाजले मन पराएन नि त।
नेपाल र इतिहासमा त नेपाल भारतका उदाहरण नै छन् नि। 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री भइरहँदा 62-63को आन्दोलन पछाडि पनि उहाँकै कान्छो भाइ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको पनि त नेपाली समाजले स्वीकारेकै हो।
नै त्यसलाई त फरक रूपमा हेर्नु पर्यो
1947मा भारतमा स्वतन्त्र भएपछि जवाहरलाल नेहरू प्रधानमन्त्री भइरहँदा उहाँकै छोरी 2082 सालसम्ममा पनि 1982सम्म इन्दिरा गान्धी भइरहँदा पनि स्वीकारेकै हो नि त।
84सम्म। त यस्तो हो, तपाईँ के हुन्छ भन्दाखेरि भने चाहिँ भक्तराज आचार्यले गीत गाउनुहुन्थ्यो। भक्तराज आचार्यका सुयोग्य दुईटा सुपुत्र सत्यस्वरूप पनि गीत गाउनुहुन्छ। त भक्तराज आचार्यले गाउँदै गर्दाको जमाना पछाडि त्यो जमानामा आउँदा छोराले किन गायो भनेर किन प्रश्न गरिँदैन भने छोरा आफ्नै स्किलमा, आफ्नै मेहनतमा, आफ्नै रियाजमा, आफ्नै तपस्याबाट उनीहरू गायक भएका छन्। झन् 7 सालको क्रान्तिमै गिरिजाप्रसाद कोइराला बिपीहरूसँगै हो नि त। त्यस कारण बिपी 15 सालमा बन्नु पनि 46मा गिरिजाप्रसाद बन्न नपाउने भन्ने नि एउटै मैले भनेको मात्रै ठ्याकेको भने एउटै पार्लियामेन्टमा एउटैचोटि एउटै निर्णयबाट श्रीमान श्रीमतीलाई पठाउने, दाजु र भाइलाई पठाउने यस्तो कर्म हाम्रो समाजले मन पराएन। अब हुन्थ्यो पला जमानामा कुनै भनेर गर्नु भएन, गर्नै हुँदैन। हामीले त्यो कुरा चाहिँ के हो भने करेक्सनको क्रममा चाहिँ अर्थात् परिवारको वाद भन्ने खालको चाहिँ मनोविज्ञान समाजले रुचाएन। अहिलेको विद्रोहको एउटा कारणमा त्यो पनि छ हैन। अर्को कुरा एकछिनलाई भन्नुहोस् ल, अस्थिर भयो, सरकार बदलिरह्यो, के फरक पर्थ्यो? केही फरक पर्दैन थियो। बेल्जियममा 455-56 दिनसम्म सरकार नयाँ बनेन, वर्ल्डको रेकर्ड हो चुनाव भएपछि 455-56 दिन। तर बेल्जियमको सडकमा र प्रशासनमा कुनै प्रकारको अस्थिरता भएन। त्यो भन्नुको मतलब के हो भने सरकार बदलिरहँदै गर्दा 34 वर्षमा 30वटा सरकार भयो भनिरहँदै गर्दा हामीले एउटा कुरा गर्न सकेको कति राम्रो हुन्थ्यो, नीतिगत सुनिश्चितताको बाटो। हाइड्रो उत्पादनको सन्दर्भमा सरकार बन्ने नबन्नेले फरक नपरोस् हो। परराष्ट्र नीतिको सन्दर्भमा मन्त्री आए पछाडि दृष्टिकोण बदलिने होइन कि देशको दृष्टिकोण मन्त्रीले बोक्नु पर्यो, बोकोस्, नीतिगत कुराले फरक परेन। इकोनोमिक पोलिसीको सन्दर्भमा त्यसको आर्थिक कुन कुरामा चाहिँ प्राथमिकता दिएर एउटा आउँछ एयरपोर्टमा प्राथमिकता दियो, अर्को अर्को प्राथमिकता। हामीले कतिसम्म गल्ती गरेर चाहिँ एउटा सानो राष्ट्र मेचीदेखि महाकालीसम्म 6 लेन एउटा मात्रै हुने बित्तिकै सुपर फास्ट रूपमा चाहिँ तपाईँको चाहिँ जाने सडक पनि तीभित्र हुन्थ्यो। हामीलाई चाहिँ काँकरभिट्टादेखि कञ्चनपुरको महेन्द्र राजमार्ग पनि चाहियो।
त दक्षिणमा गएर हुलाकी मार्ग पनि मेची महाकाली नै चाहियो। फेरि पाँचथरबाट सुरु गरेर तपाईँको चाहिँ सुदूरपश्चिम पुग्नलाई तपाईँको चाहिँ चिवा भन्ज्याङबाट झुलाघाटसम्मको फेरि अर्को पनि हामीलाई हाइवे नै चाहियो।
चिया त्यसको तलतिर फेरि मदन भण्डारी
फेरि त्यस पछाडि हामीले चाहिँ बाहुनडाङ्गीदेखि लिएर जोगबुढा सुदूरपश्चिम डडेलधुरासम्म पुर्याउनलाई पनि के चाहियो, फेरि अर्को हाइवे चाहियो। चारवटा हाइवे बनाउँदै गर्दा हामीले के समीक्षा गर्नुपर्छ भने नागरिकलाई अन्तत नागरिकको जीवनलाई खुसी दिने भनेको त राज्यले राज्यको ढुकुटीमा धेरै पैसा जम्मा गरेर अनि नागरिकलाई इन्सेन्टिभ, जस्तो 60,000 तलब पाउनेले 1 लाख पाउन थाल्यो, राज्यको ढुकुटीमा बलियो कि एउटा यो हुनु पर्ला कि अर्को के हुनु पर्यो भने नागरिकको जीवनलाई चाहिँ नागरिक राज्यको ढुकुटीमा कम भयो भने नागरिकको ढुकुटीमा बढी हुन सक्ने अवस्था बन्नु पर्यो। यो दुईवटा भन्दा अर्को त हुँदैन थियो। त्यसैले हामीले के गर्यौँ भने विकासको मोडलको सन्दर्भमा पनि हामीले जे जे कमजोरीहरू गरेका छौँ नि, राज्य प्रणालीको मोडल पनि बदल्नु छ, पार्टी प्रणालीको मोडल पनि बदल्नु छ र समुन्नतिको सन्दर्भमा काम गर्ने मोडल पनि बदल्नु नै छ। ल पोखराको हाइवेमा पोखरा र भैरवा मध्येको दुईवटा एयरपोर्टमध्ये एउटा बनाइराखेर बुढी गण्डकीमा हालेको भए हुँदैन थियो पैसा। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014 गरेको अध्ययन अनुसार हामी के भन्दाखेरि भने 1200 मेगावाटको बिजुली निकाल्दै गर्दाखेरि त्यसमा चाहिँ 3200 मिलियन अमेरिकी डलर बराबरको खर्च थियो। आजको मितिमा आउँदै गर्दा त्यसको हिसाब गर्दा 400 अरब पुग्यो। त्यो एउटा यत्रो प्रोजेक्ट बन्न सक्थ्यो, गेम चेन्जर प्रोजेक्ट बन्न सक्थ्यो, हजारौँ रोजगारी सिर्जना हुन सक्थ्यो। त्यसले मधेसमा अहिले जुन सुक्खाको सङ्कट छ नि, हामी के गर्छौँ, सुक्खाको सङ्कट भयो भने डिप बोरिङ गर्ने भन्छौँ। हामीले आजै सोच्नुपर्छ कि बुढी गण्डकीमा कलेक्ट भएको पानी फेवातालभन्दा 15 गुणा ठुलो तपाईँको चाहिँ त्यो फेवाताल 4.5 वर्ग माइलमा छ, यो 63 वर्ग माइलको चाहिँ ठुलो ड्याम बन्छ। बन्दै गर्दा कलेक्ट भएको पानीबाट 1200 मेगावाटको बिजुली मात्रै होइन, त्यसलाई लिएर गएर तपाईँको चाहिँ चितवनमा चाहिँ एउटा ड्याम बनाएर पूर्वतर्फ एउटा नहर र पश्चिमतर्फ अर्को नहर लाने, मधेसमा तपाईँको ग्राउन्ड तलबाट चाहिँ अन्डरग्राउन्ड होइन कि माथिबाट आएको पानीले मधेसको समस्याको हल हुन्छ। त्यसले के गर्छ भन्दा मधेसमा उत्पादन गर्ने एउटा किसानले तरकारी उत्पादन बढी गर्न थाल्छ र उसको चुलामा के हुन्छ भने सन्तोकको खुसी पाक्न थाल्छ। हामीले के गर्दैौँ त एयरपोर्ट बनायौँ, आखिर चलेकै छैन। अब क्रिकेट खेलाउने त्यहाँ, सब्जी मन्डी राख्ने त्यहाँ,
त्यो चल्दैन भन्ने निश्चित प्राय भयो।
निश्चित प्राय पनि भएको मानेर मान्दिनँ, मान्नु हुँदैन,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धावन मार्ग अवरुद्ध हुँदाखेरि तपाईँ रिरुट गरेर ढाका होइन, लखनऊ, पटना र तपाईँको दिल्ली पठाउनुपर्छ। पोखरा र यसले त काम दिएन त भैरवाले, अनि के हो त?
दिएन। दिने गरी कसरी चलाउने? एउटा पोखरा र भैरवामा नबन्नु, दुइटैमा एक ठाउँ बन्नु पर्थ्यो, बनिसक्यो, अब भत्काउन मिलेन। अब त्यसलाई चलाउने कसरी बनाउने, कसरी पोखराको एयरपोर्टमा चाहिँ बाट चाहिँ चाइना केन्द्रित चाहिँ उडानहरू हुन सक्ने, चिनिया लगानी नै छ नि त, त्यहीँबाट टुरिस्ट लिएर आएर त्यो मुभ गऱ्यो भने कसरी तपाईँको दक्षिणमा चाहिँ भएको चाहिँ एयरपोर्ट जुन छ भैरवाको, त्यो एयरपोर्टमा चाहिँ कसरी तपाईँको भियतनामबाट, थाइल्यान्डबाट, चाइनाबाट कसरी बुद्धिस्ट यात्रुहरू त्यहाँ ल्याउन सक्ने सोच्नु पऱ्यो नि। अघि तपाईँले काठमाडौँको एयरपोर्ट भन्नुभयो, ल सोच्नुहोस् त, 10 वर्ष धान्न सक्ने त काठमाडौँमा त्यो अरबौँको खर्चभन्दा त कम खर्चमा काठमाडौँको एयरपोर्टलाई एक्सपान्सन गर्न सकिन्थ्यो। कसरी? जडीबुटीको चोकदेखि आएर अन्डरपास तपाईँको छिराएर तिन कुनेमा एकैचोटि गाडी निकाल्नु पर्थ्यो। अन्डरपास हुने बित्तिकै तपाईँको एयरपोर्टको एरिया बढाएर हामी पछिल्तिर चाहिँ 400-500 मिटरको चाहिँ बढाएर जान सक्थ्यौँ। त्यसैले गर्दै गर्दा के हो भने हामीले चाहिँ जस्तो विश्वप्रकाश शर्मालाई लाग्यो नि, लागेर हुँदैन कि विश्वप्रकाश शर्मालाई लागेको कुरालाई कहाँ राख्नुपर्छ टेबलमा भन्दा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट विज्ञको मस्तिष्कलाई त्यहाँनिर राख्नुपर्छ। त्यसपछि बजार मूल्य बमोजिमको यो लगानी 10 वर्षभित्रमा बनिसक्छ, सक्छ। कति? 80 अरब। 10 वर्ष पछाडि त्यसले चाहिँ दिने रिटर्न के हो राष्ट्रलाई? त्यसले त्यो 10 वर्षमा दिने रोजगारी के हो राष्ट्रलाई? हुबर ड्याम चाहिँ तपाईँको अमेरिकाको नभेडा राज्यमा चाहिँ एउटा हुबर ड्याम भन्ने छ। हुबर भन्ने राष्ट्रपति, तत्कालीन राष्ट्रपति 1932 को इकोनोमिक क्राइसिस पछाडि बनेको। त्यसले के गर्यो भन्दाखेरि भने तपाईँको त्यहाँ चाहिँ एउटा सोसाइटीको मनोबल बढायो। अहिले बुढी गण्डकी जस्तो परियोजना हामीले बनाउन सक्दै गर्दा त्यसले हुन्छ सोसाइटीको मनोबल बढ्छ। त्यसैले तपाईँको जहिले पनि सोच्दै गर्दाखेरि के कारण निराश भए भन्ने कोणबाट मात्रै सोच्नुहुन्न, के कारण होप क्रिएट गर्न सकिन्छ समाजमा, अँध्यारो भयो भनेर मात्रै हुन्न, कहाँनिर कुन कोणबाट जाँदै गर्दा चाहिँ उज्यालोमा पुग्न सकिन्छ भनेर हेर्नुपर्छ। त्यो हेर्दै गर्दाखेरि हामीले होप क्रिएट गर्ने, चाहे तपाईँ इथियोपियाको रेनेसा त्यो भन्नुहोस्, के अरे ड्याम भन्नुहोस्, जसले छिमेकीलाई बिजुली पनि बेचेको छ, जसले आफूलाई के भन्दा बिजुली पनि पुर्याएको छ, चाहे त्यो 1932तिरको त्यो 32मा सुरु भएर 38तिर सकिएको अमेरिकाको चाहिँ चाहे हुबर ड्याम भन्नुहोस्। त्यहाँदेखि के छ भने हामीले गेम चेन्जर प्रोजेक्टहरू नेपालले चाहिँ बिजनेस गर्नु पऱ्यो। तपाईँको बिजनेस के हो भन्दा तपाईँको टेलिभिजन तपाईँको सामाजिक प्रतिष्ठा पनि हो, तपाईँको व्यवसाय पनि हो। नेपालको व्यवसाय के हो? नेपाल देशले संसारको व्यवसायहरूबाट ल्याएको चिज त ल्याउने, तर नेपालले गर्ने व्यवसाय के हो भन्दा नेपालको व्यवसाय भनेको पर्यटन नै हो र नेपालको व्यवसाय भनेको हाइड्रो नै हो।
झन् हाइड्रोको सन्दर्भमा र पर्यटन यस्तोको सन्दर्भमा नीतिगत सुनिश्चितताको साथ हामी जान सक्यौँ भन्दा सकेनौँ। त्यसले गर्दै गर्दाखेरि असन्तुष्टि निराशा कहाँ भयो भन्दा रुट कज खोज्दै गर्दा होप क्रिएट गरेर मान्छेलाई हेर्नुहोस्, देश नीतिले मात्रै बन्ने होइन, देश स्थितिले बन्ने हो। नीति सही लिएका छौँ, स्थिति सही बनाउनु पर्यो। स्थिति सही भन्दै गर्दा मान्छेलाई के पर्छ भने अहिले हामी 2082 सालमा यहाँ छौँ, अब ठ्याक्कै यो हेर्दै गर्दा डेटाहरू सबै कुरा लिएर स्थितिले भन्दा 84मा यहाँ पुग्छौँ, 86मा यहाँ पुग्छौँ, 90मा त यहाँ पुग्छौँ भन्ने खालको भयो भने मान्छेले त्यो आशाले के गर्छ भने ऊ सहभागी बन्छ।
82
अनि संसारभरि छरिएका नेपालीलाई भन्नु त त्यही बुढी गण्डकीमा मैले जिडिपिपी भन्ने एउटा कन्सेप्ट भने पार्लियामेन्टमा भने GDPP, government diaspora private sector partnership. त्यही बुढी गण्डकीमा के गर्न सकिन्छ, एउटा नेप्लिज फल्स, नेप्लिज नियाग्रा भनेर बनाउन सकिन्छ। सर्बियामा जन्मिएको एउटा चाहिँ निकोला टेस्ला, जसको नाममा अहिले चाहिँ एलन मस्कले टेस्ला गाडी राख्नु भएको छ। त्यो टेस्ला गाडी छ, मान्छे कैयौँलाई थाहा टेस्ला टेस्ला भन्दा टेस्ला कहाँबाट आयो भन्दा एउटा इन्जिनियरको नाम हो निकोला टेस्ला। सर्बियामा जन्मेर अमेरिकामा हाइड्रो इलेक्ट्रिक इन्जिनियर भएको निकोला टेस्लाहरूले गरेको डिजाइन बमोजिम के भयो भन्दाखेरि भने नायग्रा फल्समा के भयो, आज त्यो नायग्रा भनेको एउटा नदी मात्रै होला, नायग्रा फल्स चाहिँ के भने एउटा प्रविधि पनि गाँसियो र त्यसले उत्पादन गरेको हाइड्रो चाहिँ तपाईँको के छ भने क्यानाडाले पनि उसले पनि चलाएको छ, अमेरिकाले पनि चलाएको छ र त्यो फल्स हेर्नका लागि वर्षौँ वार्षिक करोडौँ मानिसहरू जान्छन्। हामीले चाहिँ तपाईँको बुढी गण्डकीको 1200 मेगावाटको उत्पादन गर्दै गर्दा त्यहाँ माछा पालन र त्यहाँ पर्यटनको माछा पालन र सिँचाइ र पिउने पानीसँगै हामी के गर्न सक्छौँ भन्दा तपाईँको त्यहाँनिर चाहिँ एउटा नेप्लिज फल्स कमसेकम 200 मिटरको लम्बाइबाट प्रयोग गरिसकेको पानीलाई नै तपाईँको चाहिँ माथिबाट लगेर गिराएर एउटा नेप्लिज फल्स बनाउन सकिन्छ। त्यसले होप क्रिएट गर्छ, त्यसले हजारौँ रोजगारी क्रिएट गर्छ, पर्यटन कैयौँ हुन्छ। त्यो हाइड्रोसँग ठ्याक्कै रिलेट के गर्नुभयो तपाईँले, पर्यटन गर्नुभयो। त्यही मलाई के लाग्छ भने बितेको 30 वर्षमा थुप्रै कामहरू हुँदै गर्दाखेरि पनि हामीले गरेका कामहरू थुप्रै छन्। बाटो, बिजुली, स्वास्थ्य चौकीहरू, तपाईँको गाउँहरूमा पुगेका चाहिँ प्रविधिका कुराहरू, विविध सम्भावनाहरू छन्। तर त्यसलाई हामीले के गर्न सकेनौँ भने एउटा सुन्दर चित्रका साथ व्याख्या गरेर बीपी कोइरालाले भने जस्तो 15 वर्षमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। कस्तो ब्युटिफुल ढङ्गले भन्नुभएको छ, कत्रो भावनात्मक रूपमा भन्नुभएको छ। अनि आफू भन्दै गर्दा कस्तो भन्दा यत्तिको अवस्था छ मेरो विराटनगरमा, घर छ, औषधि उपचार गर्न सक्ने अवस्था छ, तपाईँको दुहुनो गाई छ, यो अवस्थाको न्यूनतम त्यो बेला भन्नु पनि अब अहिलेको जमानामा आएर हामीले अबको 10 देखि 15 वर्षको सपना राख्नुपर्छ। मैले अघि 13 वर्ष किन भनेको भने त्यो जेनजी भनेको अल्फा भनेको चाहिँ 26 पुग्दै गर्दाखेरि ऊ 28 पुगेका दिन नेपाल देशले पुग्ने ठाउँ कहाँ हो भन्ने कुरो राख्नुपर्छ। त्यसैले हामीले काङ्ग्रेस पार्टीको महाधिवेशन भन्दै गर्दा पनि के हो भने केवल को नेतृत्वमा आउँछ भन्ने प्रश्न मात्रै प्रथम र अन्तिम होइन। त्यसबाट नेपाल देशलाई नेपाली काङ्ग्रेस पार्टी के सन्देश दिन चाहन्छ, आजको स्थितिलाई कसरी बुझ्न चाहन्छ र नेपाल देशलाई अबको 5 वर्षमा कहाँ पुर्याउन चाहन्छ र अबको 15 वर्षमा कहाँ पुर्याउन चाहन्छ भन्ने कुरा चाहिँ त्यो हो। त्यसैले मैले धेरै अगाडि कान्तिपुरमा लेखेको थिएँ, बीपी कोइरालासँग सपना थियो तर काम गर्ने समय पाउनु भएन। हामीले समय प्रशस्तै पायौँ तर सायद हामीसँग सपना भएन। तर अहिलेको मितिमा भन्दै गर्दा हामीसँग सपना पनि छ, काम गर्नुपर्छ भने हुटुटी पनि छ, यो देश बनाउन सकिन्छ र संसारको पल्लो कुनामा रहेको नेपाली पनि मेरो देशको लागि के गर्न सकिन्छ होला भनेर ऊ सोचिरहेछ। सम्झिनुहोस् त आजभन्दा 30 वर्ष अगाडिको नेपाल, म व्यक्तिगत रूपमा मेरा लागि के गर्न सक्छु भन्ने कुरामा बढी थियो। अहिले यत्रो राष्ट्रवादी मनोविज्ञान छ नि। राष्ट्रवाद भनेको सडकको जुलुस र सिमानामा गएर गरिने चाहिँ त प्रदर्शन मात्रै होइन क्या। राष्ट्रवाद त्यो राष्ट्रिय राष्ट्रभक्तिको भावना भनेको संसारको पल्लो कुनामा गएर काम गरिरहेकोले पनि मेरो गाउँमा एउटा ट्युबवेल गाड्न पायो हुन्थ्यो, मेरो स्कुलमा एउटा भित्तो बनाउन पायो हुन्थ्यो, मेरो गाउँमा एउटा चाहिँ अक्सिजनको सिलिन्डर चाहिँ कोरोनाको बेला पठाउन पायो हुन्थ्यो। पठाएका छन् त, गरेका छन् त। यो साराको भावनालाई गाँस्न सक्ने ब्युटिफुल डेज अफ हिस्ट्री अहिले नेपाल इतिहासको सुन्दर घडीमा छ भन्ने कोणबाट सोचेर अनि त्यो होपमाथि होप थप्दै अनि विश्वास लगाएर जानु आजको दिनमा हाम्रा लागि, काङ्ग्रेसका लागि, गैर काङ्ग्रेसका लागि, दलका लागि, दलमा आबद्ध नभएकाका लागि, मिडियाका लागि, शासकका लागि, सामान्य श्रमिकका लागि, सबका लागि एउटा नयाँ सपनामा देशलाई लिएर जाने जिम्मेवारी छ।
बीपी कोइरालाले त्यति बेला भने जस्तो हामीसँग मसँग सपना थियो तर समय थिएन भने जस्तै
बीपीले भन्नुभयो होइन, त्यो मेरो मैले विश्लेषण गरेँ।
तपाईँले विश्लेषण गरे जस्तै तपाईँहरूसँग सपना पनि भयो, समय पनि भयो, तर सँगसँगै जन अनुमोदन हुन्छ कि हुँदैन भन्ने मूल प्रश्न हो क्या। किनभने यस्तो निर्मम ठाउँमा हामी पुगेका छौँ। 7 सालको क्रान्ति गर्नेहरूले राणालाई विस्थापित गरे, 46 सालको परिवर्तन गर्नेहरूले पञ्चायतलाई विस्थापित गर्दै, 62-63 को परिवर्तन गर्नेहरूले राजालाई विस्थापित गर्दै, अब 82 का क्रान्ति गर्नेहरूले कङ्ग्रेस एमाले माओवादी विस्थापित गर्दैनन् भन्ने के छ र?
यसो छ, उठेको प्रश्न व्यक्तिका प्रति भन्दा पनि प्रवृत्तिका प्रति हो। जेनजी मुभमेन्टलाई कसरी पनि अन्डर एस्टिमेट गर्नु हुँदैन भने निश्चित कुनै राजनैतिक दल प्रतिबन्धित गर्नुपर्छ, निश्चित कुनै राजनीतिक दल विघटित गर्नुपर्छ भन्ने कोणबाट उहाँहरू आएको होइन। उहाँहरू आएको कुन दलले नेतृत्व गर्छ भन्ने कुरो प्रधान भएन। यो पद्धतिभित्रबाट जसले पनि नेतृत्व गर्न सक्ने भयो। तर हाम्रो अपेक्षा के हो भने तिम्रो शासन मात्रै हामीले खोजेको होइन, हामीले सुशासन खोजेको हो भनेर हो, होइन? हामीले डेलिभरी, सरकारको डेलिभरी क्षमता बढोस् भनेर खोजेको हो। हामीले नेतृत्व चाहिँ तिमी जमेर बस्यौ नि, जमेर बस्न पाउँदैनौ, बगिरहेको जस्तो नेतृत्व गर भनेको हो। नभए फलाना फलाना नेतृत्व विदा गर मात्रै भनेको हो भने त अब अर्को आएर जम्ने त्यो होइन नि त। हामी कसैले पनि एउटा निश्चित समय, तपाईँलाई म भन्दै गर्दा हेर्छु, हेर्नुहोस् यात्रीजी, म आफै बेला बेला हेर्छु के कतै विश्वप्रकाश शर्माले चाहिँ सम्मानजनक बहिर्गमन लिने बेला यही पो हो कि होइन? ग्रेसफुल एक्जिटको एउटा टाइम आउँछ। कुनै पनि नेतृत्व, क्रान्तिबाट आएको नेतृत्व होस् या निरन्तरताबाट बगेर आएको नेतृत्व होस्, उसको एउटा समय आउँछ उसले स्टेजबाट उत्रिनुपर्छ। वान्स मोर वान्स मोर भन्दा भन्दै गायकहरू स्टेजबाट उत्रिन्छन् नि, किनभने उनलाई थाहा छ धेरै वान्स मोरसँगै गाइरह्यो भने एकछिनपछि दर्शकको सङ्ख्या घट्न सक्छ। बस राजनीतिज्ञले पनि के बुझ्नुपर्छ भने हाम्रो दर्शकको सङ्ख्या घट्न सक्छ, वान्स मोर हुँदै बिदा हुनुपर्छ। जस्तो कि हामीले सुशील दाई, मैले केन्द्रीय समितिको बैठकमा भने, हामीले सुशील दाईको नेतृत्वमा 4 प्रधानमन्त्रीले नलेखेको संविधान एउटा चाहिँ साधकी नेता सुशील कोइरालाको नेतृत्वमा देशको संविधान बनाइसकेपछि ग्रेसफुल एक्जिटको ब्युटिफुल टाइम थियो। संविधान जारी गरिसके पछाडि उहाँले एउटा राम्रो स्पिच गर्नु पर्थ्यो, भन्नु पर्थ्यो म चाहिँ बनारसमा चाहिँ काम गर्दै गर्दा श्रमिक थिएँ, कुनै बेला प्रेसमा काम गर्दै छापाखानामा त्यो टाइप मिलाउने मेसिनमा 30 किलोमिटर दैनिक साइकलमा जान्थेँ, 30 किलोमिटर साइकलमा फर्किन्थेँ र त्यसो गरेर म काम गरेर राजनीतिक आन्दोलनमा सरिक भएको सुशील कोइराला आज देशको प्रधानमन्त्री बनाएर यो देशको श्रमिक किसानको हातमा एउटा संविधान थोपेर मैले बिदाई लिने बेला भयो, म बिदा लिन्छु, म मुस्कुराउँदै बिदा लिन्छु। उहाँलाई किन भनाएनौँ हामीले? उहाँले भन्नुपर्छ, हामीले किन सोचेनौँ? हामीले गल्ती किन गऱ्यौँ? त्यसपछि के भइदियो भन्दा उहाँलाई फेरि प्रधानमन्त्रीको उम्मेदवार बनायौँ र उहाँको जुन प्रकारको विदाईको अवस्था हुन्थ्यो त्यो भएन। त्यसपछि संविधान निर्माणपछि कार्यान्वयन गराउनलाई चाहिँ नेतृत्व गरेको शेरबहादुर देउवालाई पनि म पटक पटक प्रधानमन्त्री भइसकेँ। यो संविधानको कार्यान्वयन गर्ने कर्तव्य पनि निर्वाचन गराएर गरिसकेँ। मलाई सम्मानजनक बिदाई दिनुहोस् भन्छ, बिदाई नदिएर वेटिङ प्राइम मिनिस्टरको रूपमा हामीले किन राखिराख्यौँ? झन् के हुन्छ भने समाजलाई जहिले पनि एउटा कुरो के ख्याल गर्छ, अहिले भर्खर क्यानाडाको उदाहरण हो न, जस्टिन ट्रुडोको चाहिँ आखिर उनलाई बदलेर गइसकेपछि निर्वाचनमा एउटा रिजल्ट आउँछ भन्ने कुरोमा गइसकेपछि त्यही बमोजिमको चित्र आयो नि। झन् के छ भन्दाखेरि भने कुनै पनि नेताको प्रतिको अनादर होइन, कुनै पनि नेताको प्रतिको सही शुभचिन्तन के हो भन्दाखेरि भने तपाईँले छोड्ने यो बेला भयो भनेर। त्यहाँदेखि मलाई पनि के लाग्छ भने म एउटा गाउँको एउटा किसान र एउटा शिक्षकको छोरो, स्कुलदेखि यो ठाउँसम्म आइसकेँ। पार्टीका आदरणीय साथीहरूले टिममा चाहिँ बडे बडे टिममा नहुँदा पनि तिमी महामन्त्री हुनुपर्छ भनेर बनाइसके। सकेसम्म संयम राख्ने प्रयास गरेको छु, सकेसम्म परिपक्वता राख्ने प्रयास गरेको छु, सकेसम्म द्वन्द्वहरूमा समन्वय गर्ने प्रयास गरेको छु। सांसदमा त्यहाँको मतदाताले कति माया गरेर कति विश्वास गरेर मत दिएर विजयी गराउनु हो, त्यो क्षेत्रमा गर्न सक्नेसम्म कामहरू बितेको 30 वर्षमा नभएका कैयौँ कामहरू झापा एकमा यसबिचमा भएका छन्, गरेको छु। तर मलाई के लाग्छ, मै किन लडिरहनु पर्यो, मै किन बढिरहनु पर्यो? लड्ने अरू पनि भेटिन्छ, बढ्ने अरू पनि भेटिन्छ, मैले अरूलाई पनि त साथ दिए हुन्छ नि। यद्यपि मलाई के छ भने अलि अगाडि जानुपर्छ भन्ने लाग्छ, तर मलाई लाग्छ कि ग्रेसफुल एक्जिटमा योभन्दा अर्को ठाउँ नभेटिएला कि। जहिले पनि के छ भने स्टेजबाट उत्रिँदै गर्दाखेरि पनि तल मान्छेले ओहो अझै एउटा गीत त सुन्न बाँकी नै थियो भनेर गायकलाई भने जस्तो अवस्था किन नबनाउने।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
आउने दिनको लागि त म आशावादी छु। यो देशमा जन्म लिने सौभाग्य नै अघिल्लो जन्मका केही राम्रा पुण्य कर्महरूको कारण हामीले प्राप्त गरेको हो। भगवानप्रति विश्वास छ कि अघिल्लो जन्ममा संसारको जुन कुनामा थियौँ होला हामीले राम्रै काम गरेका रहेछौँ र यो जन्म नेपाल जस्तो देशमा जन्मिनु पाइयो र मरेर जानु अगाडि हामी जिउँदो छँदै यो देश सही मार्गमा अगाडि गएको छ, जाँदैछ, जान्छ भनेर सञ्चल हेरेर अनि सुत्न पाइयोस्। त्यसैले त्यो आशा निरन्तर जस्तै प्रतिकूलतामा पनि आशा राख्ने हो र जस्तै प्रश्नको बिचमा पनि जिम्मेवार ढङ्गको उत्तर पस्किने कर्म हामीले गर्नुपर्छ। नयाँ नयाँ प्रश्नहरू जेन्जी हुँदै अल्फा हुँदै नयाँ नयाँ प्रश्न आउने अनि उत्तर चाहिँ पुरानै पुरानै हामीले दिइरह्यौँ भने त्यो समन्वय हुन सक्दैन। समन्वय गर्नुपर्छ, नेपाल देश समुन्नत बनाउन सकिन्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद यात्रीजी।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।